नमस्ते सबैजनालाई, फेरि पनि स्वागत गर्न चाहन्छौँ। यो हो football showcase season 2 episode number 2। र पहिलो एपिसोड हाम्रो सिजन 2 को तपाईँहरूले धेरै नै मन पराइदिनु भयो, धेरै फिडब्याकहरू पनि हामीले पायौँ, प्रतिक्रियाहरू पनि पायौँ र अब हामी लगभग कन्टिन्यू नै गर्नेछौँ, हरेक दिन जसो तपाईँहरूसँग जोडिने नै छौँ, किनकि फुटबल सिजन सुरु भइसकेको छ। विश्वकपको अपार एउटा रङ्गमञ्च त सिर्जना हुँदै नै छ, तर त्यसभन्दा अगाडि नेपालले साफ च्याम्पियनसिप पनि खेल्दैछ। नेपालको लागि फुटबलको अर्को एउटा महाकुम्भ हामी वुमेन साफलाई पनि लिन सक्छौँ, जहाँ नेपाल पहिलोपटक आफ्नो च्याम्पियनसिप ट्रफीलाई पर्स्युट गरिरहेको छ र आज मात्रै भर्खरै विदाई पनि भएको छ। र पछिल्लो जुन एपिसोड रहेको थियो, हामीले स्क्वाडको बारेमा अलिकति एनालाइसिस गरेका थियौँ र त्यो एनालाइसिसमा आफ्ना प्रतिक्रियाहरू दिएर सहयोग गर्नुहुने सबै भ्युवर्सहरूलाई चाहिँ धेरै धेरै धन्यवाद पनि दिन चाहन्छौँ र सायद त्यस्तै किसिमका प्रतिक्रियाहरू आगामी दिनमा पनि हामी चाहनेछौँ। मेरो नाम हो हेमराज हमाल र मसँग सदा चाहिँ आज पनि जोडिसक्नु भएको छ आशिष दाहाल र हामी पनि डिस्कस गर्नेछौँ। केही छन् मोमेन्ट्सहरू जुन विश्वकप सुरु हुनुभन्दा अगाडि टिमहरूको बारेमा थोरै एनालाइसिस गर्नेछौँ, ग्रुप वाइज हामी जानेछौँ कुराकानी गर्न र त्यसभन्दा अगाडि पनि हामी साफ च्याम्पियनसिपलाई पनि मेन्सन गर्नेछौँ र के कस्तो गर्न सक्छ नेपालले त्यस विषयमा त हामी दिन प्रतिदिन चर्चा गर्दै नै गर्नेछौँ। तर फुटबल सोकेस एपिसोड नम्बर 2 सुरु गर्नु अगाडि चाहिँ सबैभन्दा पहिला त हामी एकदमै बिग साउट दिन चाहन्छौँ हाम्रो आर्क्स, जसले यो पठाइदिनु भएको छ एकदमै दामी मकै मह बिस्कुट। तपाईँहरूले चाहिँ एकदमै हेल्दी, एकदमै मैदा फ्री, चक्की आटाबाट बनेको, यो एकदमै फ्याट फ्री पनि रहेको छ। तपाईँहरूले आफूलाई यदि हाइजिनमा राख्न चाहनुहुन्छ, हेल्दी कन्ज्युम गर्न चाहनुहुन्छ भने स्न्याक्सहरू तपाईँले यो चाहिँ ट्राई गर्न सक्नुहुन्छ। एकदमै कर्नबाट बनेको ओरिजिनल। र त्यससँगै आज तपाईँले यसरी सजिएको चाहिँ देख्नु भएको होला रेट्रो किट्समा एकदमै वर्ल्ड कपको भाइब्स। अब म त परे अझ जर्मनी फ्यान होइन, त्यस कारणले गर्दा पनि हामी स्पेसल thanks mention गर्न चाहन्छु म भिन्टेज भाइब्स जर्सी नेपाललाई, जसले हामीलाई यो ब्युटिफुल रेट्रो भाइब किट्सहरू उपलब्ध गराइदिनु भएको छ सोको लागि। सो तपाईँहरूलाई पनि आवश्यक पर्छ भने कहिलेकाहीँ जानुहोला, वर्ल्ड कपको माहौल पनि आइसकेको छ, भिन्टेज भाइब्स जर्सीलाई चाहिँ तपाईँहरू सम्झिन सक्नुहुनेछ। सो यति भन्दै म लाग्छु अब हाम्रो कुराकानीतर्फ। आशिष, स्वागत छ फेरि पनि एपिसोड नम्बर 2 फाइनल्ली।
धेरै धेरै धन्यवाद। अनि जस फर्स्ट एपिसोड रमाइलो भयो, एकदमै रमाइलो लाग्यो। धेरै पछि आइयो, धेरै पछि यसरी बसियो। मेरो लागि त एकदमै नयाँ प्लेटफर्म। सबैभन्दा चित्त बुझ्दो कुरा भने चाहिँ इन्स्टेन्ट फिडब्याक्सहरू चाहिँ जुन हाम्रो भ्युवर्सहरूको रह्यो, तपाईँको नियमित भ्युवर्सहरूबाट आएको फिडब्याक्सहरू नमन गर्न योग्य नै रहेको छ। र मलाई अघि तपाईँले भन्दै हुनुहुन्थ्यो, कति मध्ये फिडब्याक्सहरू चाहिँ हामी त्यसलाई आज सम्बोधन पनि गर्नेछौँ भनेपछि इन्स्टेन्टली एउटा फिडब्याक पाउने माध्यम र सँगसँगै तपाईँसँग फेरि आज एपिसोड 2, अब let's hope कि यो एपिसोड सधैँभरिको लागि जानेछ, किनभने वर्ल्ड कप आइसकेको छ। र अगेन यस आज म ब्राजिलियन किटमा छु। क्लासीदेखि फिल भएको छ देखि नै मलाई चाहिँ।
एकदमै, एकदमै, एकदमै,
म फेरि अब म कुन चाहिँ टिमको समर्थक म पछि नै भनौला होइन, तपाईँले छाती खोलेरै भन्नु भइसकेको छ, किन तपाईँले आफ्नो टिमले वर्ल्ड कप जित्या देखिसक्नुभयो, मैले चाहिँ अझै पनि त्यो देख्न बाँकी छ। त्यस कारणले पनि म कुन टिमको समर्थक म भन्ने चाहिँ छुइनँ अहिले तत्काल म रिभिल नगरे पनि। तर हामी I think अबको आगामी हरेक एपिसोडमा चाहिँ कुनै न कुनै देशको जर्सीमा चाहिँ हामी सहन्छौँ, सजिनेछौँ र सँगसँगै यो रेट्रो किट चाहिँ छुट्टै मजा आउँदो रहेछ रेट्रो किट। मेरो लागि फर्स्ट एक्सपिरियन्स है रेट्रो किटको चाहिँ।
एकदमै धेरै इमोसन्सहरू जोडेको पनि हुन्छ। सो आशिष, अब हामी लागौँ आज हाम्रो पहिलो सेगमेन्ट भनौँ। हामी सधैँ चाहिँ नेपाली फुटबललाई प्रायोरिटीमा राख्नेछौँ र त्यसमा अझ वुमेन साफको त अहिले बिल्डअप पनि भएको छ, आजै टिम बाहिर पनि जाँदैछ। हाम्रो जुन पछिल्लो एपिसोड रह्यो, त्यो एपिसोड हेरेर चाहिँ एकजना युफान फम्बो लिम्बू एकदमै राम्रो सपोर्टर हुनुहुन्छ नेपाली फुटबलको, उहाँले चाहिँ के कन्सर्न्सहरू देखाउनु भएको छ। उहाँले भन्नुभयो, ओके, तपाईँहरूले जहिले पनि अब टिमको राम्रो पक्षहरू औँल्याउनुहुन्छ, टिमले यो गर्दा ठिक हुन्छ, यस्तो गर्दा बेटर भन्नुहुन्छ, तर कहिलेकाहीँ कमी कमजोरीहरू पनि छन्, त्यसको बारेमा पनि थोरै एड्रेस गर्नु होला भन्नुभएको छ। के कन्सर्न्सहरू छन्, म सर्टकटमा हामी यसको विषयमा कुराकानी गर्नेछौँ र त्यसपछि हामी यसरी नै जम्प गर्दै जानेछौँ। उहाँको एउटा फर्स्ट उहाँको कन्सर्न चाहिँ के छ भन्दाखेरि नेपालको जुन गेम स्टाइललाई लिएर चाहिँ जब अपोनेन्टले लो ब्लक खेल्छ, नेपाली डिफेन्सिभ मिडफिल्डरहरूले अलिकति ओपन स्पेसहरू धेरै छाड्ने गरेका छन् भनेर भन्नुभएको छ उहाँले। मिडफिल्डरहरू भन्नुभएको छ, तर त्यो स्पेसिफिक रोल भनेर एकैजनालाई त कहिले पनि छैन। यसमा चाहिँ तपाईँको के छ?
पछिल्लो समय I think हामी भुटानको गेमसँग कुरा गर्दाखेरि सायद हामीले पोइन्ट आउट पनि गरेको थियौँ यो विषय। एकदमै राम्रो पोइन्ट। इरफान के भन्नुभयो?
युफान फम्बो लिम्बू।
इरफान?
युफान।
युफान, नाइस नेम युफानजी। I think Credit to your visions हुन्छ नि, तपाईँले एनालाइज गरेको कुरा एकदम राइट पोइन्ट हो। लो ब्लकमा जाने समस्या अस्ति पनि हामीले भन्यौँ, किनभने हामी सकेसम्म इन्डिया र बङ्गलादेश छोडेर अरू टिमसँग चाहिँ त्यो अर्ली 15 मिनट्समा गेम किल गर्ने हिसाबमा खेल्छौँ भनेको अर्ली गोल्स, अर्ली गोल्सको लागि खेल्छौँ। जब अर्ली गोल्स निस्किँदैन त्यसपछि त अफकोर्स अर्ली गोल्स ननिस्किनुको एउटै कारण हो जब अपोनेन्ट तपाईँको लो ब्लकमा खेल्छ। अनि लो ब्लकमा पनि तपाईँको यति कन्फिडेन्टली खेलिरहन्छ कि तपाईँको हाम्रोमा त्यो डेस्प्रेसन निस्किन्छ के, and that is where we lose track from the midfielders. I think that's a very key point. र होपफुल अब अहिले जुन स्टेचरमा टिम गइरहेको छ, ट्राभल गरिसकेको अवस्थामा चाहिँ सायद त्यो एउटा एकदम राम्रो टिप्पणी पनि रह्यो। हामीले चर्चा पनि गरेको थियौँ, भुटानसँग भएको त्यही नै थियो पछिल्लो संस्करणको साफमा जुन 0-0 रह्यो। एग्रेसनमा गयौँ, सकेनौँ, त्यसपछि भुटान वाज प्रिटी कम्फर्टेबल हुन्छ नि, एकदमै कम्फर्टेबल देखिएको थियो विथ the back लाइनमा बल खेलाउनलाई। Goalkeeper was even confident to have the receive the ball time and time again भनेपछि त्यो एउटा चाहिँ समस्याकै कुरा हो। र यसलाई अगेन इन्टेन्ट हो, what is the plan B, what should be the plan B, यदि प्लान बी चलेन भने र मिडफिल्डर्सको पोजिसनिङ इन टर्म्स अफ तपाईँ अग्रेसमा जानुहुन्छ या तपाईँ आफ्नो फेरि सेप बनाउनुहुन्छ भने त्यो एउटा आफ्नो की जिन जुन रहन्छ नि त्यसमा तपाईँ स्टिक हुनुपर्ने नै आवश्यकता भन्छु म।
ओके, अब एउटा अर्को चाहिँ के भन्नुभएको छ भन्दाखेरि कहिलेकाहीँ फ्ल्याङ्कबाट अपोनेन्टले अट्याक गर्दै गर्दा हाम्रो जुन विङ ब्याकहरू हुन्छ, फुल ब्याकहरू, उहाँहरूले चाहिँ अलिकति त्यो कभर गर्न पुरै कभरेजमा अलिकति सक्नुहुन्न त्यो भेट्न कहिलेकाहीँ होइन, जस्तो बङ्गलादेशले ब्याक टु ब्याक गोल गरेर देखाउँथ्यो नि हामीलाई फाइनलमा होइन, सायद त्यही उहाँले प्रब्लमलाई औँल्याउनु भएको छ। यसको लागि चाहिँ हाम्रो फुल ब्याकहरूमा कि त एउटा रेस्पोन्सिबिलिटी होइन, तपाईँले अलिकति डिफेन्सिभ नै बसेर चाहिँ आफ्नो सेफ गेम खेल्नुहोस्, होइन भने तपाईँ गोल पनि खोज्नुहुन्छ भने अफेन्सिभ जाँदा त कहिलेकाहीँ त्यो अलिकति सेक्रिफाइस त गर्नै पर्छ। यो I think यो ट्याक्टिकल नै मानौँ यसलाई।
मोडर्न डे फुटबलमा हेर्छौँ भने जुन अघि तपाईँले शब्द निकाल्नुभयो विङ ब्याक, पहिला फुल ब्याक सुन्थे, अहिले विङ ब्याक भन्छौँ। काइल वल्कर, टिए इक्जाम्पल्सहरू रहेका छन्। विङ ब्याक किन भयो भने तपाईँ रिलेटिभली तपाईँ धेरै अग्रेसमा जानुहुन्छ, अफेन्सिभ प्लेमा तपाईँको इन्भल्भमेन्ट बढी हुन्छ, त्यही भएर तपाईँलाई विङ ब्याकको रूपमै राखेँ, किनकि त्यो कता कता विङ्गरको एउटा सपोर्ट रोल भएको भएर विङ ब्याक भन्ने शब्द निस्किएको हो। यस हाम्रो वुमेन्स टिमको मलाई त्यो ठ्याक्कै म अपोनेन्ट याद भएन, तर एउटा सब्सटिट्युसन थियो जहाँ हामीले एकदम फर्मिडेबल देखिएका फुल ब्याकलाई हामीले रिप्लेस गऱ्यौँ, त्यसपछि हामीले इमिडिएटली 1 मिनटमै गोल खाएको थियौँ कि।
हो, लास्ट साफमै हो जस्तो लाग्यो मलाई।
मैले एक्ज्याक्टली त्यही अघि यो कुरा निस्किँदै गर्दाखेरि मैले त्यो जस्ट अब भनौँ न आउट अफ my imagination त होइन, तर I have seen that हुन्छ नि नेपाली फुटबलमै। किन त्यो भएको छ भने तपाईँ प्लान एमा तपाईँ फुल ब्याकलाई एउटा रोल दिएर पठाउनु भएको छ, जो फर्मिडेबल छ, स्टेबल देखिएको छ, उसको भूमिका के छ भन्दाखेरि तपाईँको as a proper full back नै खेल्ने हो, अग्रेस गर्ने, हाइलाइनसम्म नजाने, मिड ब्लकबाट तपाईँको डिस्ट्रिब्युट गर्ने, ड्रिबल गर्ने, किनकि त्यसमा ओभरल्याप र अन्डरल्यापको धेरै कम भूमिका हुन्छ तपाईँ फुल ब्याक नै लिएर खेल्नुहुन्छ भने।
अझ मैले नोटिस गरेको आशिष यसमा, किनकि हामीसँग सविता र अनिता जुन विङ प्लेमा हुन्छन्, उनीहरू हुँदाखेरि चाहिँ हाम्रो फुलब्याकहरूलाई I don't think धेरै त्यस्तो केही गरिरहनुपर्छ, हाफ वे लाइनसम्म पुगेर अलिकति बल अफलोड गरिदिने एउटा त्यो ड्युटी, बेसिक ड्युटी हो त्यो
अनि अब एकदम निहाल्नु भयो, हामीले पाएका पनि छौँ त्यो उहाँले जुन कुरा टिप्नु भएको छ त्यो एकदम करेक्ट पनि रहेको छ। ओकेजन्सहरू देखिएका छौँ, धेरै ओकेजन्समा, अनि त्यसरी नै गोल कन्सिड गरेका छौँ। तर अब यसको लागि एभ्री प्रब्लम हेज सल्युसन भनेको जस्तै मैले लास्ट एपिसोडमा भनेको थिएँ, रेणुका नगरकोटीलाई हामीले नम्बर 3 सेन्टर ब्याकको रूपमा पनि लिएर आउन सक्छौँ। कुन पोजिसनमा ल्याउन सक्छौँ? तपाईँ प्रपर नम्बर 6को रेजिस्टा पोजिसनमा ल्याउनुहुन्छ भने, यदि तपाईँ विङ ब्याकको रूपमा अग्रेस गराउनुहुन्छ भने she can now come as a centre back, lead centre back, र दुईवटा सेन्टर ब्याक जो छ ऊ त्यो फुल ब्याकको पोजिसनमा गएर चाहिँ कम्तीमा डिफेन्सिभ ड्युटीमा चाहिँ त्यसरी आफ्नो लाइन चाहिँ बनाउन सकिन्छ। सो त्यो एउटा समस्या भएको हो, भएको छ। अब अगेन हामीले गेम हेर्नै पर्ने हुन्छ होइन। अगेन हामीले त के गर्छौँ, कमजोरी छ देखेको छ, सबै कमजोरी एकैचोटि एड्रेस गर्ने कुरा पनि हुँदैन। त्यो पोजिटिभिटी इन्टेन्ट राख्नुपर्छ, एटमोस्फियर पोजिटिभ भयो भने औरा त्यही हुन्छ भन्ने मान्यता हो, कोच पनि ड्रेसिङ रुम तिनीहरू पोजिटिभ भन्ने कुरा। तर जुन समस्या रहेको छ, मलाई जहाँसम्म लाग्छ यो समस्याको समाधान चाहिँ भनिहालेँ नि, की प्लेयर रेणुका हुन्छन् भने त्यो डिफेन्सिभ रोलमा अथवा भनौँ तपाईँको अफेन्सिभ भूमिकामा रेणुकाको बाई लाइनमै के अरे हाफ लाइनमै बस्ने हो। त्यसपछि तपाईँको जब काउन्टर पोजिसन काउन्टरमा आउँछ नि त्यतिखेर चाहिँ ऊ as a proper mid centre ब्याकको रूपमा गएर दुई सेन्टर ब्याक चाहिँ तपाईँको फुल ब्याकको पोजिसनमा गएर चाहिँ केही हदसम्म त्यो कमिट गर्न सकिन्छ। तर त्यो एरर्स नेपाली वुमेन्स टिमको बारम्बार देखिएको एरर्स
त्यो अलिकति एक्स्ट्रा नम्बर्स पनि अलिकति एडभान्टेज पनि हुने भयो न्युमेरिकल्ली त्यसरी गरेमा। अब अर्को एउटा छ मार्किङको कुरा, एकदमै एकदमै बेसिक छ यो चाहिँ सोच्ने हो भने, तर उहाँले एकदमै सही कुरा उठाउनु भएको छ कि हो एउटा पोजिसनल मार्किङमा चाहिँ स्पेसिफिक अब तपाईँ हेर्नुहुन्छ जस्तो इक्जाम्पलकै लागि मैले मार्किङको लागि अलिकति नेपालमा सम्झिनु पऱ्यो भने मलाई कसको बेस्ट लाग्छ वर्क रेटदेखि लिएर कन्टिन्युस 90 मिनटसम्म त्यो आफ्नो एनर्जी जिल देखाउन सक्ने, मलाई दिपा शाही मलाई त्यस्तो प्लेयर लाग्छ मिडफिल्डमा चाहिँ, उहाँले त्यो आफ्नो पर्फेक्टली गर्नुहुन्छ कि मार्किङको कामहरू चाहिँ।
हो, सबैबाट आफ्नो स्पेसिफिक पोजिसनमा सबैबाट अलिकति त्यस्तो फुल 90 मिनट चाहिँ देखिरहेको हुँदैन, मार्किङमा समस्या छ कहिलेकाहीँ। अब जस्तो अपोनेन्टले आफ्नो एउटा टिममेट्सलाई अलिकति म्यान अन लिन खोजिरहेको छ, टेकन लिन खोजिरहेको छ, प्रेसर दिइरहेको छ भनेपछि बल लुज गर्न आँट्यो भन्दाखेरि वरिपरि भएको अभाइलेबल कति छ, को प्लेयर छ, त्यो गएर सहयोग गर्नु एउटा कुरा, तर सबैजना एकैचोटि एउटै उस बलको पछाडि मात्रै अफ the बल दौडिने भन्ने एउटा समस्या उहाँले जनाउनु भएको छ। यो कतिको साँचो हो खास?
अब इन्डिड त्यो समस्या नभएको अब
आत्तिएर हो कहिलेकाहीँ? प्रेसर म्याच छ भने होम क्राउडको प्रेसर, जित्नै पर्ने बाध्यता, त्यसले असर गर्छ कहिलेकाहीँ?
मैले भनिरहेको छु तपाईँलाई, डे वानबाट जति पनि हामीले होममा खेल्छौँ नि, हामी त्यही इन्टेन्टमा खेल्छौँ कि we have to kill the game in 20 minutes भन्ने हिसाबमा खेल्छौँ। अब यो एउटा कस्तो भइदियो भने तपाईँले हामीले रुटिनली जुन टिमसँग टाइम एन्ड अगेन खेलिरहेको छौँ, they are comparatively low ranks team जुन भइ पनि रहेको छ। जस्तै अस्तिकै एपिसोड पनि भन्यौँ नि, भुटान is the group स्टेजमा Bhutan is the major challenge। श्रीलङ्कालाई हामीले अहिले पनि त्यही नै इन्टेन्टमा खेल्छौँ कि ओके, कति चाहिँ गोल हुन्छ भन्ने चाहिँ एउटा फाइनल रिजल्ट चाहिँ नेपालले कति गोल हान्छ, कन्सिड गर्छ भन्दा पनि कति हान्छ भन्ने हिसाबको, सरी हुन्छ, I'm sorry हुन्छ भन्ने भएपछि चाहिँ मैले अहिले यो प्रेसरको कुरा तपाईँको जति एक्सपोजर रहन्छ, किनकि त्यो कुरामा कमेन्ट गर्न मन लाग्दैन कि स्ट्यामिनाको कुरा, इन्ड्योरेन्सको कुरा सेकेन्डरी कुरा हो। इन गेम प्रेसर रहेको छ, तर फेरि पनि म टाइम एन्ड टाइम अगेन भन्छु, कोचको फिलोसफी के रहेको छ, किनकि कोही प्लेयरलाई कोचले फ्रिली नै रोम गर्न दिन्छ, देखिएको पनि छ, स्पेसिफिक छैन, तर त्यो नम्बर तपाईँको स्पेसली नम्बर 10 पोजिसनको खेलाडीलाई चाहिँ किनभने न कतै काउन्टर निस्किन्छ कि काउन्टर चान्सेस रहन्छ कि, सो त्यो टाइममा तपाईँको भनौँ न तपाईँको अनफिल्ड गोलकिपर गोली छोडेर अर्को 10 जनामा तपाईँको त्यो एउटा प्लेयर मात्र तपाईँको त्यो रोलमा छ भने ओभरलोड त भइ नै सक्यो। जब अपोनेन्ट तपाईँको म्यान अनमा खेलिरहेको छ भने टेक अन गर्न चाहन्छ भनेपछि it all depends upon बेन्चमा के छ के, बेन्चको माइन्डसेट के छ, बेन्चले कसरी अग्रेस गराउन खोजिरहेको छ।
कोचको
I don't believe कि तपाईँ यो स्ट्यान्डमा यो प्रोफेसनल लेभलमा खेल्दै हुनुहुन्छ, तपाईँ त्यहाँ गएर तपाईँको स्ट्यामिना र इन्ड्युरेन्समा प्रश्न चिन्ह उठ्नु चाहिँ त्यो जायज हुन्छ जस्तो मलाई लाग्दैन, किनकि तपाईँले त धेरैजनालाई उछिनेर त्यहाँ पुग्या हो नि त।
एकदमै।
90 मिनट्स त तपाईँको आवश्यकतै हो भने चाहिँ अगेन यो चाहिँ मलाई लाग्छ हाम्रो ट्याक्टिक्स के रहन्छ,
ट्याक्टिक्सकै कोचको उसमा अझ मेन त कोचको
रिस्की मुभ छ नि त। तपाईँ म्यान टु म्यान खेल्नुहुन्छ भने मैले अघि पनि भने नि कसरी हामीले विङ ब्याकमा लानु छौँ भने कसरी थर्ड सेन्टर ब्याकको रूपमा सिडिएमलाई लिएर आउन मिल्छ, अघि हामीले कुरा गऱ्यौँ भनेपछि अगेन 1v1 सिचुएसनमा तपाईँ म्यान अन म्यान मार्किङमा जानुहुन्छ भने पनि तपाईँसँग त्यो ब्याकअप प्लान सधैँ हुनुपर्छ क्या।
बेन्चमा पनि तपाईँको लाइक टु लाइक पनि रिप्लेसमेन्ट पनि चाहियो।
त्यो त
यदि स्टामिना इन्डुरेन्सको कुरा आउँछ भने
अघि फुल ब्याक किन गोल कन्सिड गर्छ भन्दा मैले भने नि त्यो नेपालकै गेममा हाम्रै रङ्गशाला गेममा त मैले अपोनेन्ट एक्ज्याक्टली मैले सम्झिन सकिनँ कि भएको त्यही नै थियो कि she was doing well, चलि नै रहेको थियो। I don't know त्यो डेस्परेसनमा सब्सटिट्युसन भयो के भयो जब
त्यसपछि अनिता आएको मलाई याद छ, अनिता आइसकेपछि उनी ट्र्याक ब्याक गर्न त्यस्तो ट्र्याक ब्याक भएको थिएन, त्यसपछि गोल कन्सिड गरेको कुन चाहिँ अब मैले पनि मिस गरेँ।
अनिता त्यो भनेको त्यो समस्या हो, त्यो नभएको होइन, तर हामी होपफुल चाहिँ बन्नुपर्छ कि यो सबै समस्या सायद ड्रेसिङ रुममा होइन, अब टिम हडल टिम मिटिङमा यी सबै कुराहरूको एड्रेस भइसकेको छ। तर I think what a way to our हुन्छ नि किक अफ our so, यो चाहिँ एकदम मन पऱ्यो मलाई यो तरिका चाहिँ।
अर्को चाहिँ हो यो कहिलेकाहीँ देखिरहन्छ, हेर्नुहोस् टाइम एन्ड अगेन हामीले देखि पनि रहेका छौँ, अलिकति डिफेन्स लाइनमा एकदमै राम्रो गरिरहेको छ भने त्यो एउटा मोमेन्ट आइदिन्छ जहाँ अलिकति ल्याप्स देखिन्छ, कोअर्डिनेसन देखिँदैन सेन्टर हाफहरूको बिचमा या ब्याकलाइनमा कोही फुल ब्याकहरू अलिकति बेसी गइदिएला माथि स्पेस तल एकदमै टन्नै छाडेर भनौँ होइन पछाडि, त्यस्तो कोअर्डिनेसनको समस्यालाई चाहिँ ट्रेनिङ बाहेक यसको त अरू अप्सन के होला र यसलाई मिनिमाइज गर्ने चाहिँ?
अब तपाईँ हामी युरोपियन फुटबल हेर्छौँ, अब इभन कतिले त साउथ अमेरिकन फुटबल पनि फलो गर्नुहुन्छ होला, एसियन फुटबल पनि फलो गर्नुहुन्छ होला। त्यो CB line, defensive line is the last man हुन्छ नि। अब त्यो त्यसपछि त 1v1 सिचुएसनमा जुन 90% त it's against favour of striker होइन, गोलीलाई त अलिक त्यो डिसएडभान्टेज नै हो 1v1मै गए पनि। एरर्स नदेखिने होइन, तर कन्सिस्टेन्टली त्यही एरर रिपिट भएको छ कि छैन भन्ने चाहिँ प्रश्न चिन्ह हो।
यसले गर्दा डर चाहिँ हुँदो रहेछ क्या फ्यानहरूलाई।
मैले भन्न खोजेको कुरा तपाईँले एकदम मजाले टिपिदिनु भयो। मैले त्यो रेफरेन्स किन दिएको छु भने खुसनभको इक्जाम्पल लिउँ न, म्यान्चेस्टर सिटीको जो वान अफ the
डेब्युमा
डेब्यू म्याचमा त्यसपछिको ब्याक टु ब्याक दुईवटा फिक्सर चाहिँ मान्छेहरूले डाउटफुल नै भएको हो कि, निकै नै डाउटफुल। त्यसपछि पेपले के गरे, उसले ब्याक गरे, उनले झन् बढी एक्सपोज गराए इङ्ग्लिस फुटबललाई। र अहिले सिजन सकिँदाको चरणमा आइपुग्दाखेरि सबैको मुखबाट what a signing नै छ भने मैले ल्याउन खोजेको कुरा चाहिँ मैले भने गल्ती भएको छ नभएको होइन, तर कन्सिस्टेन्टली हामी सेम गल्तीलाई रिपिट गरिरहेको छौँ कि छैनौँ? किनकि यो इन्डिभिजुअल प्लेयरको कुरा होइन, पोजिसनको कुरा हो। त्यो पोजिसनमा जो खेल्छ त्यो प्लेयरले चाहिँ पहिल्यै त्यस्तो हाम्रो खालिको जुन एउटा अनइन्टेन्सनल फाउल प्लेदेखि लिएर धेरै कुरा देखाएको छ, एकदम सिली पेनाल्टी पनि कन्सिड गरेको देखिया छ।
अलिकति
सो क्वेसन त्यहाँ छ र अबको यो टुर्नामेन्टमा चाहिँ त्यो रिपिट आउँछ कि आउँदैन, त्यसपछि हामी चाहिँ व्यक्तिगत रूपमै हामीले कुरा पनि गर्न सक्छौँ मेबी।
ओके। अब त्यसपछिको अलिकति गोलकिपरको उहाँले भन्नुभएको छ हाइबल सेनारियोमा चाहिँ नेपालको गोलकिपरहरूलाई अलिकति समस्या अब त्यो देखि पनि रहेको हो। अब त्यसमा लुकाउनु पर्ने केही पनि छैन, ओपन सेक्रेट नै हो भनौँ। देखिन्छ किनकि हाइटको डिसएडभान्टेज कहिलेकाहीँ हुन्छ पनि, अनेस्टली भन्नुपर्दा मलाई चाहिँ त्यस्तो लाग्छ आशिष।
नै अब टाइम एन्ड टाइम टाइम एन्ड टाइम अगेन हामीले कन्सिड गरि नै रहेको छौँ, त्यो हाम्रो विक पोइन्ट नै हो।
कहिलेकाहीँ गोलहरू त्यस्तो कन्सिड भएको छ, टाढाबाट लङ फ्री किक आयो, लङ रेन्जर आयो भनेपछि गाह्रो भइरहेछ हाम्रो गोलकिपरहरूलाई।
लङ रेन्ज आयो तपाईँ, पछिल्लो हामीले वुमेन्स जुन इन्टरनेसनल फ्रेन्डली खेलेको थियौँ, आफ्नो होम टर्फमा होइन, अवे खेलेको थियौँ, त्यहाँ हामीले जति पनि गोल कन्सिड गरेको थियौँ नि, लङ रेन्जर नै खाएको थियौँ कि। अनि त्यही पनि तपाईँको टप बिन्स नै थियो कि, भनेको अपोनेन्टलाई थाहा छ त्यो कमजोरी हो भनेपछि फेरि त्यही हो, कमजोरी देखिएको छ।
एकदमै एकदमै
अब गोलकिपर कोच स्टाफ, किनकि प्लेयरले त मैले फेरि पनि भन्छु, प्लेयर भनेको एउटा बिरुवै हो कि हामीले जसरी रोप्यौँ त्यही रूपमा फल दिने हो। मलाई आज पनि त्यो लाग्छ कि मलाई कोही प्लेयरले चाहिँ यसले चाहिँ डिजर्भ गर्दैन, यसले डिजर्भ गर्छ, किन त्यो पसिना मेहनत गरेरै त्यहाँसम्म पुगेको हो नि त। हरेक खेलाडी त सम्मान त सधैँ छ, तर आफ्नो विक पोइन्टलाई चाहिँ ऊ कतिको कमिटेड छ त।
एकदमै।
अब यो त देखिरहेकै कल्चर जस्तै पनि भएको छ। सो त्यो अगेन यी कमजोरीहरू औँलाइदिनु भयो, सो रियली थ्याङ्कफुल। तर हामी होपफुल पनि बन्नुपर्छ कि आगामी दिनमा चाहिँ यी कमजोरीहरू चाहिँ भइसकेको छ, एड्रेस भइसकेको छ भन्ने।
अझ यसको लङ टर्म सोल्युसन चाहिँ अब यसको मतलब तपाईँले बनाउनु पर्यो प्लेयरहरू, लङ टर्म इन्भेस्टमेन्ट गर्नु पऱ्यो, एकाडेमिक सिस्टमबाट नै ल्याउनु पऱ्यो खेलाडीहरू।
इन्डेड।
गोलकिपर बन्न चाहने देशमा कोही ल्याउनु पऱ्यो, स्काउटिङ गर्नु पऱ्यो।
मलाई चाहिँ
धेरै राम्रो गोलकिपरहरू छन् अहिले पछिल्लो एज लेभलबाट आइरहेका।
अर्को एउटा समस्या मैले एकदमै धेरै नै अब फर्मल्ली अब भनौँ न, when I'm in commentary box I am not allowed to speak this kind of thing, मिल्दैन मिल्दैन, तर कता कता मनमा चाहिँ के लाग्छ भन्दाखेरि एभ्री टुर्नामेन्टमा जब हामी कोचिङ स्टाफ चेन्ज गर्दै जान्छौँ नि, सो त्यो पनि एउटा चाहिँ प्रब्लम हो जस्तो लाग्छ क्या मलाई।
What kind of सिस्टमेटिक फेलियर यसको मतलब।
तपाईँको okay head coach I can understand, तर फेरि हेड कोच जो आयो उसैले गोली टिम लिएर आउने हो, उसैले अर्को तपाईँको अब फिटनेस लिएर आउने हो, सबै भनेपछि तपाईँको त्यो एकजनाकै सर्कलमा मान्छे नै आउने हो भनेपछि जुन अहिले उहाँले जति पनि समस्याहरू एड्रेस गर्नुभयो, हामीलाई इनबक्स गर्नुभयो अथवा कमेन्ट गर्नुभएको थियो नि, यो निरन्तर रूपमा देखिरहेकै भएर त एउटा एज अ फ्यानको पोइन्ट अफ भ्यूबाट उहाँले राख्नु भएको प्रश्न हो नि त, जिज्ञासा हो नि त, भनेपछि भिजिबल छ है, क्लियर।
एकदमै एकदमै एकदमै।
अनि यो फेरि एड्रेसेबल कुरा पनि हो तपाईँको। फेरि मैले भने आजको भोलि चेन्ज हुने होइन कि, तर कन्सिस्टेन्टली त्यही कुरामा वर्कआउट गर्दै जानुभयो भने बल्ल त्यसको तपाईँको निखारता आउने हो नि त। हामीले गल्ती गर्ने त छुट छ, तर त्यो गल्ती हो, अब यो गल्तीलाई चाहिँ म सच्याउँछु अनि यो सच्याएर म अबदेखि यो गल्ती रिपिट गर्दिनँ भन्ने नै त्यो एउटा मान्छेको एकदम एउटा ग्रेटनेसको कुरा हो भनेपछि फुटबल पनि त्यही हो जस्तो लाग्छ क्या मलाई। गल्तीले सिक्दै जाने हो, तर तपाईँ यदि जो हेड अफ the family छ, तपाईँ बारम्बार तपाईँको एउटा अब प्लेयरको पोइन्ट अफ भ्यूबाट सोच्नुहोस् है एकचोटि, तपाईँले आज फलानो एउटा एकदम युएफा प्रो लाइसेन्स कोच पाउनुभयो, तपाईँ ग्रेटफुल हुनुभयो, 15 दिन उसले दिए आफ्नो, अब 15 दिनमा उसले जे जानेको छ त्यो दिएको हो नि त। अब 15 दिनपछि तपाईँको फेरि अनिश्चितता के छ, 3 महिना मैले फुटबल खेल्छु खेल्छु थाहा छैन देशको कलरको लागि। अब तपाईँ 3 महिनापछि आउनुभयो, जसो तसो आफ्नो क्लबमा जानुभयो, फिटनेस मेन्टेन गर्नुभयो, केही मोफसलको प्रतियोगिता खेल्नुभयो, 3 महिनापछि तपाईँ आउनुभयो, अर्को हेड कोच छ। अब उसँग के छ त फेरि? कन्फ्लिक्ट धेरै कुरामा छ र टिपिकल्ली गोलकिपर पोजिसनमा उठेको प्रश्न हो, सबैलाई थाहा छ। टप बिन त हाम्रो लागि त इम्पोसिबल नै छ, स्पेसली लङ रेन्जरमा, चाहे त्यो ग्रास बलमै किन नहोस्, चाहे त्यो एरियल बलमा किन नहोस्।
हो।
र समटाइम्स फेरि ब्रिलियन्ट सेप्स पनि देखिएको छ भनेपछि अब यसमा वर्कआउट गर्ने भनेको चाहिँ प्रपर एउटा तपाईँको टेक्निकल्ली जो अब एनालिस्टको रूपमा हुनुहुन्छ होला, टेक्निकली जो जो काम गरिरहनु भएको छ, maybe this is the right time.
अब यदि अब सम्भव हुँदैन भने म त भन्छु ग्रासरुटबाट चाहिँ त्यो कुराहरूलाई फोकस गर्नु पऱ्यो नेपालले।
अगेन ग्रास रुटमा पनि इन्भेस्टमेन्ट चाहिन्छ है, म त्यति भन्दिनँ।
चाहियो चाहियो नि दादा।
ग्रास रुटमा पनि तपाईँले कम्तीमा क्वालिफाइड र डिजर्भिङ कोचेसहरूलाई चाहिँ तपाईँले प्रोत्साहन गर्नु पर्यो, पहिलो कुरा होइन।
एकदमै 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 एकदमै।
एडुकेटेड डिजर्भिङ, मैले educated football knowledge, football education भएका कोचेसलाई नै तपाईँले, किन म सधैँ मान्यता यो राख्छु कि तपाईँले डीको कम्युनिटी लाइसेन्स गरेर तपाईँले त्यत्तिकै छोड्नुभयो भने त्यो एउटा केही हदसम्म तपाईँको त्यो एउटा के भन्ने, तपाईँले प्रपर एउटा टिचर नभइकन स्टुडेन्टलाई पढाउनु भएको जस्तै हो। जस्तै अहिले स्कुल पढाउनलाई पनि कम्तीमा ब्याचलर्सको खोज्छ नि, किन भन्दाखेरि कम्ती उसले सिकिसकेको छ कि त्यहाँसम्म। भनेपछि तपाईँले ग्रासरुटमा पनि त्यो लेभलको इन्भेस्टमेन्ट चाहिँ गर्नुपर्ने म चाहिँ देख्छु है। सो यो सबै कुराहरूलाई, किनकि यो बल नलेज हो धेरै जसो कुरा चाहिँ।
ओके, अब एउटा अर्को इम्पोर्टेन्ट कुरा छ, अझ यसलाई मैले अलिकति पृष्ठभूमिमा लैजान्छु आशिष। के भएको थियो भन्दाखेरि 2020 या 21, I don't, जस मलाई अहिले त्यति I can remember right now, but त्यो चाहिँ हो, हामीले बङ्गलादेश फर्स्ट टाइम नेपाल आएको थियो र नेपालको वुमेन्स टिमले पनि फर्स्ट टाइम दशरथ स्टेडियममा खेल्दै थियो। Fortunately we were in the commentary box.
in the commentary
त्यतिखेर हामीले बङ्गलादेशको टिम यस्तो पनि टिम देख्यौँ जसले बल छुनै जान्दैन थियो, बल एउटा पास राम्रोसँग डिस्ट्रिब्युट गर्न जान्दैन थियो खेलाडीहरू, त्यही खेलाडीहरू है। पछि अब सिनियर लेभलमा तपाईँले मोनिका चाकमाहरू त देख्नुभयो नि पछि त होइन, मोनिका धेरै प्लेयरहरू भनौँ न, ऋतु होइन, ऋतुपर्ण चकमा होइन। नेपाल त्यतिखेरसम्म त अब धेरै नै साफ खेल्ने, जहिले फाइनल जाने एउटा राम्रो टिम पनि। तर कति वर्ष भयो यो बिचमा ग्याप भनेको 6 इयर्स होइन। दुईचोटि त्यसपछि फाइनलमै हार्यौँ हामीले बङ्गलादेशसँग, साफ च्याम्पियनसिप उनीहरूले अगाडि जित्यो, एएफसी खेलिसक्यो, सबै गरिसक्यो।
एएफसी वुमेन्स
उहाँले के भन्नुभएको छ भन्दाखेरि अब युफानजीले चाहिँ अब आजकल चाहिँ देखिन्छ कि बङ्गलादेश जस्तो टिमसँग पनि हामीले हाई प्रेसमा खेल्न नसक्ने, यदि प्रेस गर्न जान्छौँ काउन्टर प्रेस नै एकदमै भताभुङ्ग भइदिने, त्यसपछि काउन्टरमा गोल कन्सिड गरिदिने, कहिले हामीले पोजिसन राख्ने होला। अब बङ्गलादेशसँग अब यसरी डराउनु पर्ने दिनहरू आए हाम्रै अगाडि, यो कारण के हो भन्नुभयो। मैले सोचेँ हुन पनि हो, फेरि रेगुलर ट्रेनिङ भन्नुहुन्छ, सबै भन्नुहुन्छ, सबै दुवै टिमको उस्तै होला, तर के चाहिँ राम्रो गर्यो बङ्गलादेशले कि नेपाल अहिले डराउँछ बल पोजिसन राख्नु उसको विरुद्धमा, काउन्टर प्रेस गर्न जान्छ एकदमै मेस भइदिन्छ त्यहाँ, दुईचोटि अब फाइनल अब हारिसक्यौँ त, के हो आशिष दा यसको प्लिज?
आन्सर एकदमै सजिलो छ, अघि नै हामीले डिस्कस गरिसकेका छौँ। अलिकति हामीले अब बङ्गलादेशकै रेफरेन्सको कुरा गर्छौँ भने छोटु गुलामले जुन
छोटु रबानी गुलाम
उहाँ आउनु भएको थियो त्यो स्क्वाड लिएर
हो, त्यतिखेर कोच हो
तपाईँ र म हामी किनकि इम्प्रेस पनि गरेको
प्रीतिको फर्स्ट गोल, सविताको डेब्यू।
इम्प्रेस कहाँ भयौँ भने फर्स्ट लेगमा 2-0ले हामीले जित्यौँ, सेकेन्ड लेग हामीले गोल गर्न सकेनौँ, 0-0मा सकेको थियो। मतलब दुईवटा सेकेन्ड फिक्सरमा भनौँ, हाम्रै होममा दुईवटा फिक्सर खेलेको, तिजको इभमा खेलेको थियौँ हामीले। इम्प्रेस कहाँबाट भयो भने फर्स्ट गेममा जे जे कमजोरी थियो सेकेन्ड गेममा पुरै सुधारेर त्यतिखेरको त्यो स्क्वाड आएको थियो। अब यसको क्रेडिट एकदम इम्प्रेस गर्नुभएको थियो मेबी छोटु गुलाम या गुलाम हुनुहुन्छ, गुलाम होइन त हो।
छोटु रबानी
सो उहाँको कुरा के थियो भन्दाखेरि त्यतिखेरको जो बङ्गलादेशी स्क्वाडका टिम मेम्बर्सहरू हुनुहुन्थ्यो, उहाँले गाउँ गाउँमा गएर घर घरमा गएर रिक्वेस्ट गरेर ती बच्चालाई अन्डर 14देखि हेर्नु भएको। अन्डर 14को कोच पनि उहीँ, 16को कोच पनि उहीँ, 18को कोच पनि उहीँ, त्यही ब्याच हेर्नु है। त्यसपछि तपाईँको सिनियर टिममा त्यतिखेर 19-20 वर्षको एभरेज स्क्वाड लिएर आएको हो, उहीँ नै हेड कोच हुनुहुन्थ्यो। एउटा कोचले कति वर्ष टाइम स्पेन्ड गर्यो त्यो टिमसँग, करिब करिब तपाईँको आफूले स्काउट गरेर लिएर आएर र नेपालसँग फ्रेन्डलीलाई बोलाएर त्यो फर्स्ट एक्सपोजर थियो त्यो स्क्वाडको फर्स्ट एक्सपोजर दशरथ रङ्गशालामा हाम्रो चेलिजहरूको पनि पहिलो म्याच रहेको थियो दशरथ स्टेडियममा। त्यो फर्स्ट एक्सपोजरमै गोल कन्सिड गरेको थियो 2-0, सेकेन्ड फिक्सर नै एकदम सुखद बनाएर फर्किएको थियो देश, आफ्नो बङ्गलादेश फर्किएको थियो। त्यसपछि छोटु गुलामले अर्को 2 वर्ष हेर्नुभयो, उठाइदिनु भयो साफ। त्यसपछि त्यो बनेको टिमलाई पिटर जेम्स बटलरको हातमा सुम्पिदिएको, English coach Peter James Butler आए, त्यही बेस जुन बनेको टिम छ नि, फाउन्डेसनमा बिलिभ गर्ने टिमलाई नै लिएर नेपालमा आएर साफ उठाइदिए। आन्सर के रहेछ त?
त्यही नै हो, long term plan, project, trust,
के project, the single project, single person. त्यो बोर्डले, एसोसिएसनले ट्रस्ट गर्नु पऱ्यो नि त। मैले अघि पनि भने नि, तपाईँ 3 महिना अगाडि एउटा कोचसँग हुनुहुन्छ, जुन तपाईँकै भिडियोमा तपाईँले भन्नुभएको थियो नि नेपाली वुमेन्स टिमले अहिलेसम्म आइस पाएको छैन, जिपिएस छैन। ए बाबा, प्रो लाइसेन्स कोचले आएर भनिदिनु पर्ने हो त्यो कुरा।
त्यही त छ त, भनिदिनु पऱ्यो त।
अब रियालिटी अहिले वुमेन सिनियर टिमको हालत त्यही भइरह होइन, सिनियर टिमको, मेन्स टिमको, सिनियर टिमको हालत त्यही भइरह होइन। फेरि मैले भने I don't know administration कसरी गइरहेको छ होइन, तर म त्यो ठाउँमा हुन्थेँ भने अगेन म विश्वास त गर्नु पऱ्यो नि त मैले आफ्नो कोचेसमा, मेरो आफ्नो होम ग्राउन्ड कोच म, किनकि म हायर गर्न सक्दिनँ, मसँग डलर छैन स्यालेरीमा तिर्नलाई भनेपछि मैले त आफ्नै होम, अहिले पनि हामीले त तपाईँको वुमेन्स टिमको लागि त प्रो लाइसेन्स नै त त्यो म्यान्डेटरी त छैन नि त एफसीसम्म त।
भएछ भने पनि I may be wrong, तर जहाँसम्म लाग्छ मलाई अहिले रिसेन्टली चेन्ज भयो पनि छुट्टै कुरा भयो।
छ जस्तो लाग्यो मलाई। हो,
तर तपाईँले ग्रुम गराउनलाई, युथ एकाडेमी लगाउनलाई त तपाईँले अन्डर 18को कोच तपाईँको सालभरिमा कतिचोटि चेन्ज हुन्छ? हरेक इभेन्टमा तपाईँको अन्डर 18 कोच आउँछ 15 दिनको लागि,
नयाँ नयाँ मलाई त अनुहार पनि याद छैन अहिले त कसैको पनि।
राइट? सो केस स्टडी त त्यहीँ छ नि त, सक्सेस रिजल्ट त त्यहीँ छ। अर्को 4 वर्ष डोमिनेट गर्छ बङ्गलादेशले, मलाई त्यो लाग्छ।
भुटानले गर्छ अब हेर्नु न, किनकि उनीहरूको बेसिक स्ट्रक्चर राम्रो बनाइसक्यो उनीहरूले।
किन अगेन हो, निकोल डेमेनले गरेको त्यही हो।
हो,
निकोल डेमेनसँग म यति इम्प्रेस्ड भएको थिएँ पछिल्लो साफमा, म उहाँसँग, किनकि म त्यो तपाईँको के अरे कोचेसको बाइट पनि मै लिन्थेँ, किन मलाई चाहिँ एकदम कोचसँग कुरा गर्न रमाइलो लाग्थ्यो कि। अनि मलाई भन्नु पनि भयो कि होइन तैँले त अलि, किन ऊ त न्युजिल्यान्डको थियो, उसको त्यति धेरै डिटेलहरू थिएन। अनि मैले धेरै पर्सनल क्वेसन्स भनेको अब तपाईँ चाहिँ यसरी फाउन्डेसनको थ्रुबाट बङ्गलादेश के अरे भुटान जोडिनु भएको थियो भने, अनि ऊ एकछिन सक्ड भयो कि, भने त्यो नेसेसरी त थिएन, तर मलाई चाहिँ के लाग्यो भने ऊ साँच्चै नै एम्बिसियस भएर आएको थियो नि त। म चाहिँ यो देशमा गएर चाहिँ म त्यहाँको चेलीहरूलाई चाहिँ म एउटा फाउन्डेसन चाहिँ कम्तीमा एउटा फाउन्डेसनको थ्रुबाट भए पनि जोइन इन गरेर म भोलिको दिनमा स्पोर्टिङ डिरेक्टर बनेर म लिड पनि गर्छु भनेपछि ऊ पनि त 5 वर्षको प्लान लिएर भुटान छिरेकी थिइन् नि त। सो मैले भन्न खोजेको कुरा चाहिँ
आगामी दिनमा बङ्गलादेशको पछापलाई अब बरु भुटानले पछ्याइरहेको छ भनेर बुझ्नु पर्यो यसरी।
यस अब यो साफको लागि मैले भुटान टिमको हेरेको चाहिँ छैन होइन। अब भयो, हामी अब गेमभन्दा अगाडि त्यसपछि हेरौँला, कुरा गरौँला। I don't know either if she is the head coach or not still, but त्यो एउटा उहाँले पनि फाउन्डेसन चाहिँ छोड्नु भएको छ त्यो गेम प्लेमा, जुन नेपालसँगकै गेम प्लेमा धेरैजना सरप्राइज भएको। त्यसपछि तपाईँलाई याद छ मालदिप्सलाई 8 हो कि 9 गोल हानेको थियो
ओ हाने हाने त्यसपछि
त्यसपछिको लगत्तै त्यो सेकेन्ड फिक्सरमा हामीसँग 0-0 ड्र खेलेपछिको।
त्यही भएर त मैले योचोटिको
अनि हामी लास्ट गेममा I know I think again Sri Lanka कि मालदिप्ससँग हाम्रो लास्ट गेम थियो, हामी यो सिचुएसनमा थियो कि हामीले कम्तीमा 6 गोल हान्नु पर्थ्यो ग्रुप विनर हुनलाई।
पर्थ्यो त त्यस्तो सिचुएसन ल्याइदियो। अब मैले त अझ योचोटि त एकदमै अन्डरडगको रूपमा हेरिरहेको छु भुटानलाई चाहिँ यो ग्रुपमा अलिकति।
अनि सो होइन, सायद हामी त्यो क्वेसनबाट हामी भड्केको छैनौँ, तर आन्सर त्यहाँ छ होइन।
एकदम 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 मैले बुझेँ।
हो
अब आशिष, अब त अर्को म उसमा लाग्छु होइन, किनकि जुन फर्स्ट एपिसोड रह्यो हाम्रो त्यहाँ धेरै साथीहरूले प्रतिक्रिया जनाउनु भयो, त्यसमध्ये हामीले केही छनौट गरेर चाहिँ आज हामी अलिकति थोरै डिस्कस गर्छौँ। तपाईँहरूको त्यो प्रतिक्रियाको चाहिँ हामी थोरै अलिकति खुल्दुली मेटाउने प्रयास चाहिँ गर्छौँ है त। हाम्रो सारा लाइफले भन्नुभएको छ, युरोपबाट खेल्ने नेपाली चेली अस्मिता आलेलाई नेपालबाट खेलाउन मिल्दैन। हेम सर, यसपटक नभए पनि आउँदा खेलमा चाहिँ खेलाउन पहल गरौँ। अब त्यसको लागि चाहिँ हेम सरले भन्दा पनि यो चाहिँ नेपाल सरकारको अन्तर्गत नै पर्छ, किनकि पोलिसी नै त्यही प्रकारको रहेको छ। दोहोरो नागरिकता नेपालले एक्सेप्ट गर्दैन। कि त अस्मिताले इङ्ल्यान्डको नागरिकता त्यागेर नेपालबाट खेल्छु भनेर आउनु पऱ्यो, जुन अहिलेको सन्दर्भमा मलाई लाग्दैन त्यो पोसिबल कुरा हो, किनकि त्यो प्रोफेसनल लेभलको फुटबल छाडेर आउने कुरा पनि भएन यता होइन। त्यसको लागि चाहिँ कि त नेपाल सरकारले चाहिँ विधेयक नै पारित गर्नु पऱ्यो होइन, अब दोहोरो नागरिकता पनि स्वीकार गर्ने प्रकारले भन्यो भने बल्ल नेपाली मूलका धेरै जसो खेलाडीहरू आउन सक्छन्।
कि त अर्को एउटा गर्न सकिन्छ, सायद बङ्गलादेशले हो कि श्रीलङ्काले रिसेन्टली एडप्ट गरेको, जस्तै तपाईँको नेसनलाई सर्भ गर्ने हिसाबमा चाहिँ कसैले त्यसरी सिटिजनसिप स्विच गर्छ भने चाहिँ त्यो एउटा कोटा दिन सकिन्छ भन्ने हाम्रो साउथ एसियन कन्ट्रीमै कुन चाहिँ देशले चाहिँ त्यो एडप्ट गरेको छ भने तपाईँले नेसन सर्भ गर्नलाई तपाईँ यदि आउनुहुन्छ भने नेसनलाई सर्भ गर्ने हिसाबमा है तपाईँ राष्ट्रको सेवक बनेर आउनुहुन्छ भने चाहिँ, किनकि तपाईँले खेलकुदको मार्फत पनि सेवा नै गर्ने हो नि त देशको लागि।
ए यो श्रीलङ्काले पनि गर्यो त रिसेन्टली।
सो त्यो एउटा चाहिँ I think हुनसक्छ है। होइन नै कुरामा कुरा निस्क्यो।
तर अस्मिता पोसिबल देख्नुहुन्छ यहाँ नेपालमा फर्किनलाई?
I mean there may be like 100 other Asmita नि त,
त्यो चाहिँ हो, यो कुरामा चाहिँ मैले एग्री गरेँ ल।
होइन र? हामीले त अस्मिता आलेलाई किन थाहा पायौँ?
हो हो हो
अब भिलाको प्लेयर भनेर हामीलाई त अब त्यो ब्रान्डिङ पनि त्यसरी नै भएको छ, त्यो कारणले पो अस्मिताको त्यो अनुहार र खेल अगाडि आयो त। युरोपमा बस्ने त लाखौँ नेपालीहरू हुनुहुन्छ, अझ युरोपमा त नभनौँ एसियामै।
त्यति गरेको भए नेपालले
तपाईँ अहिले स्यान्सु भुसालकै इक्जाम्पल लिनु न, कतारमै हुनुहुन्छ त उहाँ त, अनि उहाँको गेमको चाहिँ केही कमी कमजोरी छ र भने?
यस्तो त त्यति गर्ने बित्तिकै त कति आउँथ्यो होला दादा नेपालमा प्लेयरहरू चाहिँ होइन, मेन्सको पनि वुमन्सको पनि।
अब मैले त्यो चाहिँ एउटा चाहिँ मैले
तर अब ठिक छ, होम ग्राउन्ड ट्यालेन्टहरूलाई नै अब
that is always त्यो त रुम छ। तर मैले फेरि पनि भन्छु, तपाईँको लास्ट टाइम मलाई याद छ कि मैले अन्डर 17को साफको हाम्रो होममा भएको टिममा पनि त्यो कमेन्ट्री गरेको थिएँ स्पोर्ट्स वर्कसँग। त्यतिखेरको स्क्वाडबाट कतिजना अहिले चाहिँ सिनियर टिममा छ र? मैले जस्ट प्रश्न मात्र गर्न खोजेँ कि जस्ट हामीहरू बिचको मात्र कुरा।
ए
मैले त्यो किन लिएर आएँ भन्दाखेरि चाहिँ हाम्रो जवाफ त्यहीँ छ कि हामीले ग्रासरुटदेखि नै एउटा प्रोजेक्ट चाहिँ 10 years project, 8 years project अथवा ल भनौँ न कम्तीमा 5 इयर्स, ल त्यो पनि सकेन 3 इयर्स प्रोजेक्ट, एउटा कोचमा चाहिँ ट्रस्ट गरौँ।
ओके। सो अब क्वेसन्सहरू त धेरै थियो दा होइन, तर पनि अब आगामी दिनमा हामी एड्रेस गर्ने कोसिस नै गरौँला आज, किनकि हामीले अब नेपाली फुटबलको लागि जति कुराकानीको लागि हामीले टाइम दिएको थियौँ छुट्याएको टाइममा चाहिँ अब जे होस् हामी एन्डिङतिर छौँ।
अल the best नै भन्न चाहन्छौँ नेपाललाई, किनकि साफमा अब यसरी नै खेल्न गइरहेको छ। साफ जितोस्, विजेता बनेर आओस्। आज विदाई पनि भइसकेको छ र आगामी दिनमा हामी यसरी नै डिस्कस गरिरहनेछौँ। अझ जब फर्स्ट हाफ स्टार्ट हुनेछ, त्यसपछि अझै धेरै हामी कुराहरू गर्नेछौँ, ट्याक्टिकल एनालाइसिसहरू गर्नेछौँ, म्याच प्रिभ्यू रिभ्यूहरू यहाँहरूले पाउनु नै हुनेछ, खेलाडीको स्पेसिफिक प्रोफाइलमा डिस्कसनहरू हामी गर्ने नै छौँ। सो यति भन्दै चाहिँ फेरि एकपटक हामी आर्क्सलाई चाहिँ र भिन्टेज भाइब्स जर्सीलाई स्पेसल मेन्सन गर्दै हामी अगाडि बढ्न चाहन्छौँ अब वर्ल्ड कप 2026मा, किनकि विश्वकपको महाकुम्भ पनि आइसकेको छ र धेरै फ्यानहरूले वर्ल्ड कपको बारेमा बुझ्न पनि खोज्नुहुन्छ। अब जर्सी नै आइकनिक जर्सीहरूबाट स्टार्ट गरिसक्यौँ भनेपछि त डेफिनेटली why not. हामी ग्रुप वाइज कुरा गर्ने छौँ मैले भनेर भनेको छु। The group wise नै गर्दा बेटर पनि रह्यो। ग्रुप एबाट नै गर्छौँ भने हामी कुराकानी।
त्यो हामीलाई पनि धेरै च्यालेन्ज छ।
धेरै च्यालेन्ज छ। ग्रुप एमा तपाईँको हेर्नुहुन्छ भने मेक्सिको पनि छ, साउथ कोरिया पनि छ, साउथ अफ्रिका र चेक रिपब्लिक रहेका छन् र होस्ट नेसन पनि रहेको छ मेक्सिको योचोटि वान अफ the.
अब कस्तो
पहिला त वर्ल्ड कपको लागि कतिको एक्साइटेड हुनुहुन्छ?
जर्सीमै देख्नुहुन्छ, किनभने महाकुम्भ, at the end of the day मलाई सधैँ हाम्रो एक्सन स्पोर्ट्स एचडीको सिनियर क्यामेराम्यान अनि हेड अफ क्यामेरा राजेश श्रेष्ठ दाइले भनेको कुरा याद आउँछ कि आशिष, तिमीलाई थाहा छैन यो वर्ल्ड कपको महत्त्व नेपालमा कति छ। अनि किन दाइ भन्दाखेरि म्याराडोना हेर्नलाई नेपालमा त्यतिखेर सबैभन्दा बढी मान्छेले टिभी किनेका थिए अरे कि म्याराडोना हेर्नलाई रे कि। त्यो म्याराडोनाको प्रभाव नेपालमा घर त्यतिखेर घर घरमा टिभी हुन सक्दैन थियो भने समुदायले पैसा हालेर, किन उहाँ चाहिँ मध्यपुर ठिमी हो होइन, उहाँले त्यो मलाई स्टोरी सेयर गर्नुभएको थियो कि म्याराडोना हेर्नको लागि समुदायले पैसा उठाएर टिभी किनेको थियो अरे कि।
राजधानी ठिमी हो। भनेपछि वर्ल्ड कपमा कतिको एक्साइटमेन्ट छ भनेर यहीँबाट सकियो। अब धेरै यसमा भन्नु छैन हामीले।
मेरो घरमा बुवाले मैले जति कमेन्ट्री गर्नु, मैले जति बोल्नु, उहाँले ठिक छ अहिलेको टाइममा गएर उहाँले न्युज नै हेर्नुहुन्छ कि। विश्वकप सुरु भएपछि त्यो ब्राजिलको गेम कहिले हो छोरा, चिन्नु हुँदैन रोनाल्डो नि। अब उहाँलाई याद भएको त्यो रोनाल्डोहरू तर उहाँलाई त्यो ब्राजिलको गेम हुँदा चाहिँ मलाई यसो रिमाइन्डर चाहिँ दिनु है छोरा भन्नुहुन्छ।
थियो, ब्राजिल थाहा छ फेरि।
भनेपछि घर घरमा हुने यो चाडपर्व हो।
ओके, अब ग्रुप डिस्कसनमा चाहिँ म पहिला अझ यहाँबाट सुरु गर्छु। Mexico, South Korea, South Africa र चेक रिपब्लिक, यहाँबाट दुईटा टिम कसले प्रोग्रेस गर्दैछ अगाडि?
ओ my God, सिधै हामी त्यहाँ जाने हो।
लगभग अलिकति आफूलाई आइडिया हुन्छ नि।
अब जस्तो मैले अघि होइन, मैले पछिल्लो 3 दिनदेखि नै म वर्ल्ड कपको तयारी चाहिँ अलिकति गरिरहेको थिएँ, किनभने अब हु नोज हुन्छ नि,
वान लाइनर। Who are the favorites and who are the underdogs यो ग्रुपमा?
अन्डरडग्स त म अहिलेलाई चाहिँ
यो ग्रुपमा चाहिँ
यस्तो टफ कल छ यो ग्रुप, किनभने अब म अलिकति म भन्छु अनि त्यसपछि मलाई एकदम प्रेसर नै फिल भयो कि प्रेसर इन अ सेन्स कि कतै फेरि मैले गलत भन्छु कि के होइन, मलाई फेरि मनमा चुकचुक पनि छैन, मलाई एउटा क्लियर भने क्लियर माइन्डमा कुरा गर्नु। मेक्सिको एकदम फेभरेट हो, 18 टाइम वर्ल्ड कप खेल्ने, अब यो 18 टाइम खेल्दैछ भने चाहिँ one of the maximum World Cup खेल्ने देश हो भने चाहिँ। अनि अर्को कुरा होस्ट हो, एउटा रिभाइभल मोडबाट मेक्सिको आइरहेको छ होइन, 2025मा दुईवटा ट्रफी जितेको छ, गोल्ड कप र नेसनल लिग जितेको छ भनेपछि मेक्सिकोले त्यो तयारी चाहिँ सुरु गरेको थियो वर्ल्ड कपको लागि।
मेक्सिकोबाट
मेक्सिको can be, म त भने ग्रुप विनर फेभरेट्स नै भन्छु मेक्सिकोलाई, किनकि त्यो एउटै एडभान्टेज हो कि होम हो। अनि त्यो रिभाइभल चाहिँ जब वर्ल्ड कप अनाउन्स भयो मेक्सिको क्यानाडा र युएसले होस्ट गर्दैछ भनेपछि त्यो देखिएको छ स्ट्रक्चरमा, प्लेयरको जुन एउटा भनौँ न तपाईँको अलिकति मेक्सिकन प्लेयरहरू पनि प्रिमियर लिगमा अलिक बढी देखिन थाले, एक्सपोजर्सको रूपमा फेनरबाचेदेखि लिएर युरोपियन फुटबलमा पनि अलिकति बढी भिजिएका छन् स्क्वाडका खेलाडीहरू र युथमा पनि अन्डर 17का खेलाडीहरू पनि रहेका छन्। अहिलेको यो जुन स्क्वाडै निकालिसकेको छ, 26 स्क्वाड नै आइसकेको छ मेक्सिको पनि। त्यो राउल हिमेनेज अब भनौँ न एउटा फुलामको लागि पनि लिडर नै रूपमा रहेका छन् उनी। सो त्यो कारणले गर्दाखेरि पनि मेक्सिको ह्याज भनौँ न 99 problems but they are the host, त्यो चाहिँ एउटा बिगेस्ट स्ट्रेन्थ हो जस्तो लाग्छ कि।
र मेक्सिको बारेमा हाम्रो अडियन्सलाई त्यति अझ थाहा छैन भनेपछि मेक्सिको यो लगातार तेस्रो पटक होस्ट गर्दैछ वर्ल्ड कपलाई चाहिँ, किनकि अझ सायद वान अफ the must नै हो यो किसिमले होस्ट गर्ने। दुई पटक चाहिँ वर्ल्ड कपको क्वालिफाई भइसकेको छ सिन्स 1994। त्यसपछि हेर्छौँ भनेपछि राउन्ड अफ 16मा 7चोटि त स्ट्रेट गएको छ 1994देखि 2018सम्म। त्यसपछि चाहिँ अहिलेसम्म ग्रुप स्टेजमा स्केप गर्न एकचोटि मात्रै फेल भयो 2022को विश्वकपमा भनेपछि योभन्दा अगाडिको। त्यसपछि अब हेर्छौँ भने क्विन्टो पार्टिडो कर्स, जुन फेमस क्विन्टो पार्टिडो कर्स रहेको छ, त्यसमा चाहिँ अलिकति असक्षम भनिन्छ क्वार्टर फाइनलमा जानको लागि। यो कर्स कहिलेकाहीँ हुन्छ कुनै टिमहरूको स्पेसिफिक आइडेन्टिफिकेसन होइन। त्यसरी हेर्ने हो भने तर पनि इम्पोर्टेन्ट स्टोरी लाइनहरू हिस्ट्रीमा छ आशिष। ह्युज प्रेसर रहेको छ होस्ट नेसनको कारणले गर्दा योचोटि चाहिँ अलिकति राम्रो गर्नै पर्ने छ, क्वार्टर फाइनल या राउन्ड अफ 16सम्म जानै पर्ने पनि देखेको छ। अनि कन्काफको त्यो डोमिनेन्स जुन छ नि यस वर्ष, जुन युएसएलाई अब माउरिसियो पोचेटिनोको युएसएलाई हराइसकेपछिको त्यो डोमिनेन्स चाहिँ हो, हामी किन छौँ भनेर त्यो ग्रुपमा देखाउनु पनि पर्नेछ। अनि रिसेन्टली हेर्ने हो भने हाभियर अग्वेरले राम्रो काम, त्यो निकनेम नै हो मतलब।
आज हेड कोच छ।
आज हेड कोच होइन, राम्रो गरिरहेको छ। कन्काफ जित्नु राम्रो, गोल्ड कप 2025को त्यो कन्काफै भनौँ, अब धेरै राम्रो छ रिजल्ट वाइज। कतिको प्रेसर हो यो?
मैले अघि भने नि, वर्ल्ड कप अनाउन्स भएदेखि नै त्यो रिभाइभल मोडमा चाहिँ मेक्सिकन टिम देखेको छ र जुन अघि तपाईँले कर्स पनि भन्नुभयो, यति अभागी टिम छ कि तपाईँको सात पटक राउन्ड अफ 32 अनि त्योभन्दा माथि पुग्नै सकेको छैन। पछिल्लो संस्करणहरू पनि हेर्छौँ भने ब्याक टु ब्याक 94देखि नै रेगुलर वर्ल्ड कप खेलिरहेको छ। रेगुलर वर्ल्ड कपमा छ मेक्सिको। राउन्ड अफ 16 पुग्ने गर्छ, तर राउन्ड अफ 16मा पुगेपछि ब्रेक लाग्ने गरेको छ। भनेपछि 22मा चाहिँ तपाईँको ग्रुपबाटै नै निस्किनु पर्ने अवस्था भएको थियो। भनेपछि त्यो एउटा प्रेसर, एउटा कर्स नै भइसकेको छ।
प्रेसर चाहिँ छ। अझ यसमा हेर्छौँ भने हामी केही राम्रो खेलाडीहरू पनि छन् मेक्सिको स्क्वाडमा, आश लाग्दा खेलाडीहरू। जस्तो हामी त अब राउल हिमेनेज भनौँ न, प्रिमियर लिगमा हामी लामो समयदेखि देख्यौँ। अहिले अब मलाई लाग्छ फुलममा होइन, पछि चाहिँ पहिला वुल्भ्स हुँदै आएका अरे उनी चाहिँ मेन गोल थ्रेटको रूपमा उनी नै रहेका छन् अहिले फुलमका स्ट्राइकर। उनीबाट कतिको आशा छ?
अब अगेन एक्सपोजर म्यासिभ भएको, हाइली ट्यालेन्टेड, अनि त्यो उसको मेन स्ट्रेन्थ भनेको चाहिँ गोल स्कोरिङ एबिलिटी नै हो।
उनी नै हुन् मेन प्लेयर?
उनी नै मान्छ, तर अर्को छन् एडसन अल्भारेज।
Edson Alvarez, okay.
West हाममा सोचे अनुरूपको डेब्यू त रहेन, डेब्यू सिजन पनि रहेन, तर केही हदसम्म फ्यानबाट त्यो एउटा एप्रिसिएसन पनि कमाएका थिए।
लिडरसिप छ मिडफिल्डमा।
अहिले फेनरबाचेमा गएर उसले पनि जुन रोल पाएका छन् नि, मिडफिल्डमा शानदार खेलाडी हुन्।
एकदम एकदम एकदमै ट्याकल गर्न नडराउने त्यो साउथ अमेरिकन जिन होइन, एकदमै।
जिन बोकेर आएका। प्रिमियर लिगमा पनि ऊ एउटा डिफ्रेन्ट वेस्ट हामको कलर्समा अब कार्लोस टेभेस पछिको अलिकति त्यो एग्रेसन, अलिकति त्यो हुन्छ नि तपाईँको बल प्लेमा चाहिँ कन्फिडेन्ट देखिएका खेलाडी चाहिँ वेस्ट हामको लागि एडसन अल्भारेज बनेका थिए।
यति भनिरहँदा ओचोवालाई चाहिँ हामीले कसरी बिर्सिन सक्छौँ? लेजेन्डरी ओचोवा, गुइलेर्मो ओचोवालाई चाहिँ 40 वर्षको उमेरमा उनले फेरि वर्ल्ड कपको आफ्नो स्क्वाडलाई चाहिँ लिड गर्दैछन् एज अ गोल किपर। मतलब ओचोवा भनिसकेपछि त धेरै छ भनौँ न हामीलाई।
मैले हिजो भर्खर एउटा कुनै रिल देखेको थिएँ कि, अनि त्यो एउटा इमेज थियो अनि साइप्रस लिग खेल्छन् अनि एल लिमासोल क्रिप्टिक लिग भन्दो रहेछन्, त्यो त्यहाँ खेल्दो रहेछन्।
साइप्रसमा खेल्छ कि अरे होइन?
अनि त्यो एउटा मैले त्यो किन गरेँ भने त्यो ब्ल्याक एन्ड व्हाइटमा थियो अनि सेभ गरेको भिडियो थियो, अनि त्यो हेयरब्यान्ड देखिहाल्यो कि भनेपछि हामीलाई के फिल भयो भने चाहिँ okay, I know who is it.
ए
अनि उसको एउटा सधैँ भनाइ छ, 4 वर्षमा देखा पर्छन्, लाग्छ संसारको उत्कृष्ट गोलकिपर उनी नै हुन्, आफ्नो टिमको लागि मरिदिन्छन्। त्यो हिजो एमी मार्टिनेजले भनेको जसरी मरि नै दिन्छन्। त्यसपछि 4 वर्षमा त्यो कहाँ हुन्छन्, के हुन्छन्, कसैलाई अत्तोपत्तो हुँदैन। अब मैले भने रिभाइभलको फेजमा जाँदै गर्दाखेरि चाहिँ अब कतिको कोचले अब स्टार्ट, किन रिस्क त छ नि त फेरि, मैले भने प्रेसर त मेक्सिकोलाई धेरै छ, होस्ट हो होइन, फेरि त्यो फ्यान कल्चर डेन्जर छ मेक्सिको। तपाईँको त्यो भनौँ न एउटा त्यो जुन अर्जेन्टाइन अथवा उरुग्वेन प्लेयर, अब ब्राजिलियन सपोर्टर्सहरूको जुन जिन छ नि, त्यो चाहिँ कता कता मेक्सिकोमा देखिन्छ, जुन युएसएमा छैन फेरि।
ओके, अब युएसएको कुरा गर्दाखेरि युएसए भन्दा मेक्सिकोलाई चुज गर्ने पनि एउटा प्लेयर रहेका छन् यो टिममा, ब्रायन नै रहेका छन्।
ब्रायन ग्युटेरेज।
ग्युटेरेज। यो कारण किन हो खास?
ऊ सायद मलाई जहाँसम्म लाग्छ गुएडोलाजरा, तर उसको सबै उसको हुर्काई जन्माइ सबै युएसमै थियो, उनी एबल थिए सिटिजनसिपको लागि पनि, तर उनले चाहिँ आफ्नो मेक्सिकन हेरिटेज नै चुज गरे अनि ऊ स्क्वाडमा पनि परेका छन्। र अर्को I think अब यो हामी एन्डतिर पनि आइसकेको छौँ, आज सायद हामी धेरै कुरा गर्न अझ सक्दैनौँ होला। हेरेल पार्तोरा 17 वर्षीय खेलाडी हुन्। उनी भनौँ न एउटा वन्डर किडको रूपमा चाहिँ उसलाई राखिएको छ। र वर्ल्ड कप मलाई वर्ल्ड कप, युरो कप तपाईँ यदि नकआउट टाईहरू कुरा गर्नुहुन्छ भने इम्प्रेस पार्ने खेलाडी चाहिँ यस्तै वन्डर किडहरू हुन्छन्।
ए ए ए
सो अब यो भनौँ हेराल्ड पार्तोरा।
हेराल्ड पार्तोरा चाहिँ हेर्न लायक खेलाडी।
सायद आँखा राखौँ।
ओके, मेक्सिकोको लागि अब योहान बास्केस पनि रहेका छन् उसो त होइन, उनी पनि एउटा की प्लेयरको रूपमा नै रहेका छन्। सो मेक्सिकोले अगाडि प्रोग्रेस गर्ला नगर्ला त योचोटि चाहिँ हामी के चाहिँ भन्न सक्छौँ भन्दा ह्युज प्रेसर उनीहरूमाथि छ।
एउटा म थपिदिन्छु, मेक्सिको अहिलेको लागि बिगेस्ट स्ट्रेन्थ भनेको डिफेन्सिभ अर्गनाइजेसन नै हो। पछिल्लो 5 तपाईँले भनौँ न तपाईँको हाइलाइटिङ फिक्चर्स हेर्नुहुन्छ भने पोर्चुगल, बेल्जियम, साउथ कोरिया अनि जापानसँग चाहिँ ड्रनैमा रोकेको छ कि।
ए, भनेपछि defensively they are very solid.
Qualifier खेल्नु परेको थिएन, फ्रेन्डलिजमै बिताएको थियो मेक्सिकोलाई majority of the international window. So त्यो टाइमको त्यो मैले मेजर हाइलाइटिङ चार फिक्सर भन्दाखेरि चाहिँ मेजर अफ the fixtures, त्यो सबै फिक्चर्स त्यो अपोनेन्टसँग चाहिँ they had run भनेपछि डिफेन्सिभली चाहिँ वेल साउन्ड। अनि अर्को सबैभन्दा एडभान्टेज भनेको चाहिँ होम क्राउड नै हुन्छ र एटमोस्फियर
होम क्राउड, त्यो होम क्राउडले गर्दा कहिलेकाहीँ प्रेसर पनि हुन्छ, एउटा कन्सर्न पनि छ त्यो इन्कन्सिस्टेन्सी कहिलेकाहीँ अट्याक लाइनमा देखिन्छ, इन्जुरिजले साउथ अमेरिकन प्लेयरहरू ट्याकलमा गइहाल्छन् कहिलेकाहीँ, इन्जुरीले गर्दा पनि मेन तनाव हुन्छ उनीहरूलाई।
छ।
लोजानो
अझ मेन त साउथ अमेरिकन भन्दा नि तपाईँ कन्काफमै छन् भनेपछि त नर्थ अमेरिकन साइडबाटै खेल्छन् उनीहरूले त, तर त्यो कता कता जिन चाहिँ त्यही टाइपको लाग्छ, प्लेइङ स्टाइल चाहिँ।
कन्काफमै भनौँ न अझ होइन, कन्काफमै साउथ अमेरिकन होइन त्यही टाइपको होइन, त्यो ट्याकल नै अब त्यो हुन्छ नि। अनि लोजानोको नाम पनि मैले जहिले सुन्छु यो टिममा होइन, किनकि जर्मनीलाई त 2018को त्यो भूकम्प ल्याउने गोल मैले बिर्सेको छैन लोजानोको है, भूकम्प आयो रे मेक्सिकोमा
भूकम्पै आएको थियो साँच्चीकै त्यतिखेर मेक्सिकोमा, साँच्चीकै मेक्सिको सिटीमा त्यो क्राउडहरूले त्यस्तो उफ्रिनु भएको र चिच्याउनु भएको थियो कि त्यो क्वेक नै भएको थियो अरे, रेजिस्टरै भएको थियो अरे त्यो साँच्चै नै भूकम्प ल्याउने गोलै थियो त्यो।
हो उफ्रेर ओके ओके। अब यसपछि चाहिँ हामी अर्को ग्रुपको साउथ अफ्रिका, साउथ कोरिया र साउथ अफ्रिका दुवै छ यसमा चाहिँ होइन। साउथ कोरिया त्यही नै हो, हेभिली डिपेन्डेन्ट अपन हाम्रो सन ह्युङमिन, अनि त्यसपछि अब अहिले किम मिन जाए एउटा डिफेन्सिभ लाइनमा धेरै उनी पनि एउटा राम्रो, किनकि युरोपियन खेलिरहेको भएर यो प्लेयरहरूले चाहिँ होइन, वाङीलाई पनि हामी देख्न सक्छौँ।
बायर्न म्युनिक।
अब यस्तो प्रकारको प्लेयरहरू छन् साउथ कोरियाको कुरा गर्छौँ भने। अगेन अब एसियन कन्ट्री रहेको छ, हाम्रो सबैजनाको अलिकति सफ्ट कर्नर पनि जान्छ भनौँ यो टिमलाई। साउथ कोरियाको चाहिँ पोसिबिलिटी कतिको देख्नुहुन्छ अगाडि जाने चाहिँ?
साउथ कोरियाको पोसिबिलिटी भन्दा पनि तपाईँको अलिकति पछिल्लो इयरमा भनौँ 2024देखिको जुन त्यो ड्रेसिङ रुम हङ्गामा सुरु भएको थियो, युङमिन सन नै इन्भल्भ देखिएका थिए, जुन एसियन गेम्सको एसियन कपको कन्फ्लिक्ट रहेको थियो, लिकान इङ पनि त्यहाँ इन्भल्भ थिए त्यो इन्सिडेन्टमा। सो त्यो इन्सिडेन्टपछि चाहिँ केही हदसम्म टिमलाई अलिकति टिमको मोरलमा धक्का परेको कुरा छ। तर फेरि ह्याभिङ सेड that, एक्सपोजरको हिसाबमा हेर्छौँ भने सायद तपाईँसँग त्यो फुल स्क्वाड पनि रहेको छ, त्यहाँबाट majority of the players play in the European football. त्यो एउटा चाहिँ ग्रेटेस्ट के भन्ने अब तपाईँको एउटा पोर्टफोलियो रहन सक्छ फ्रम एसियन कन्ट्री है।
एकदम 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 एकदमै।
एसियन कन्ट्रीको हिसाबमा उठाएर हेर्दाखेरि चाहिँ पोर्टफोलियो वाइज प्लेयरको अन पेपर हेर्छौँ भने चाहिँ South Korea looks very impressive. तर अगेन अब युङमिन सनको कप्तानीमा त्यो लेभलको अब भनौँ एउटा डिसेन्सी, एउटा जुन साउथ कोरियालाई हेर्ने बित्तिकै हामीले जापान कोरिया भन्ने बित्तिकै एउटा रेस्पेक्ट, एउटा क्लिन फुटबल, क्लिनिकल फुटबल। 2002को वर्ल्ड कप पछि कुनै पनि त्यो वर्ल्ड कप बनेन जहाँ चाहिँ तपाईँको यादगार रह्यो। 2002मा त सेमिफाइनल नै पुगेको थियो होइन, तुर्कियासँग थर्ड प्लेस चाहिँ हार्न पुगेको थियो, चौथो स्थानमा सकिए तापनि त्यो यादगार छ नि त। 2000 त म्यासिभ, अहिले भनौँ न मेरो जेनेरेसनको युवाहरूलाई त त्यो फर्स्ट वर्ल्ड कप नै रहेको थियो, याद हुने वर्ल्ड कप होइन। सो त्यो शर्तमा पनि साउथ कोरियालाई चाहिँ त्यो बेलादेखि नै मान्छेहरूले चाहिँ एकदम नेपालको कम्युनिटीको हिसाबमा पनि साउथ कोरिया पनि एउटा राम्रो फुटबल खेल्ने देश हो भनेर चिनेको त 2002को वर्ल्ड कप पछि। र त्यसपछिको वर्ल्ड कप जति पनि पल्टाएर हेर्छौँ सुखद बन्न सकेको छैन, यादगार बन्न सकेको छैन, नकआउट टाइप भनेको जस्तो निस्किएको छैन। अब त्यसको लागि भनेको एउटै मात्र भुडु के हुनु पर्यो भने ग्रुप टप गर्नु पर्यो। ग्रुप टप गर्ने एउटा त्यो तपाईँको उद्देश्य भनौँ न। मेक्सिको त अफकोर्स त्यही मोरलमा जान्छ, किनकि मेक्सिकोले यदि साउथ अफ्रिका र चेक रिपब्लिकसँग विन निकाल्छ भने ड्र मात्र खेल्दैको कन्डिसनमा पनि केही हदसम्म 7 पोइन्टले त कम्फर्टेबल हुन्छ। तर साउथ कोरियालाई फेरि अगेन चेक रिपब्लिक कहिलेकाहीँ यस्तै यस्तै टिमसँग नै, किन साउथ अफ्रिकालाई चाहिँ एकदमै त्यो सिङ्गल पोइन्टलाई पनि जान गाह्रो छ, मलाई चाहिँ त्यो लाग्छ अर्ली प्रेडिक्सन भए तापनि। तर जसरी टिम बनेको छ, टिम छनौट रहेको छ, अगेन साउथ अफ्रिका पनि रेगुलर वर्ल्ड कप टिम पनि रहेको छैन त्यो 2010 पछि भयो।
10को त्यो त्यही नोस्टाल्जियामा नै अहिलेसम्म हामी पनि
त्यो कारणले गर्दाखेरि पनि अघि सुरुमा सोध्नुभएको प्रश्नको जवाफ त्यही नै पाइहाल्नुभयो होला। मैले चाहिँ मेक्सिको र साउथ कोरिया देखेको छु, तर Czech Republic can be a surprise contender in this group.
package okay Okay okay, चेकलाई चाहिँ मान्नुहुन्छ सरप्राइज तपाईँ
Thomas Soucek, अनि त्यो मात्र होइन, त्यो अहिलेको लागि हेर्नुहुन्छ भने
over South Africa? Okay, सुसेकलाई त अब एकजना त भयो, अब प्रिमियर लिगमा एकदमै राम्रो खेलिरहेका छन् उनले पनि, अब हुन त अब एज पनि भयो धेरै, अब चेकको हामी स्क्वाड त्यसको बारेमा पनि हामी अलिअलि डिस्कस गरौँला, अलिकति हाइलाइट की फिगर चाहिँ को हुन सक्छन् भनेर। तर साउथ कोरियाको लागि चाहिँ भनिहालौँ, सन ह्युङमिन रहेका छन् बिगेस्ट सुपरस्टार, अब अहिले चाहिँ एमएलएसमा छन्, के अरे युएसएमा खेलिरहेका छन् उनले पनि होइन, एलएफसीको लागि खेल्दैछन्। अनि ली काङइन रहेका छन्, अब क्रिएटिभ मिडफिल्डर पिएसजीमा त्यति धेरै चान्स त पाउँदैनन्, बेन्च पाउँछन्, तर पनि एकदमै राम्रो खेलाडीहरू उनी पनि। हेर्छौँ भने अब किम मिन जाए डिफेन्सिभ स्पेसलिस्ट, अब बायर्न म्युनिकसँगको त्यति राम्रो उनको जुन टेन्योर अहिलेसम्म चलिआएको छ भनौँ, अब युरोपमै पनि अब अस्ति सेमिफाइनलसम्म खेले होइन, अहिले उनको पनि राम्रो पनि भइरहेको छ, त्यति धेरै चान्स नभए पनि उनले पनि। त्यसपछि हेर्छौँ भने Hwang Hee-chan, the Korean guy, that Korean guy, famous Pep गार्डियोलाको त्यो कोट होइन।
that Korean guy Pep गार्डियोलाले भनेका थिए।
सो यही नै रहेको छ बेसिकली, यही खेलाडीहरूको वरिपरि घुम्छ यो टिम।
इन्डिड, अब how Heung-min Son dictates the midfield. अब एक्सपोजर त
त्यो 2022को जस्तो त्यो पोर्चुगलसँगको त्यो कमब्याक थियो नि त, त्यो हेर्ने हो भने राम्रो 16मा पुग्यो, 22 ठिकठाकै गएको छ यसरी हेर्ने हो भने त।
तपाईँको अब मेजोरिटी अफ the स्क्वाडमा चेन्जेस त देखिएको छ त्यो स्क्वाडबाट यो स्क्वाडमा आउँदै गर्दाखेरि। अगेन त्यो स्पिरिट नै, मैले भने नि मोरालको कुरा गरेको थिएँ नि मैले, एफसी कपमा जुन घटनाहरू घटेको थियो, अब त्यो मोरालबाट चाहिँ त्यो टिम निस्केर पास्ट is पास्टवाला थिममा गएर होइन रिजुभिनेट हुँदै हामीले चाहिँ सक्छौँ, हामीले प्राउड गर्नुपर्छ। त्यो 2002को सम्झना राखेर भए पनि हामी किन निरन्तर रूपमा वर्ल्ड कप खेलिरहेको देश हो। अब त एक हिसाबले कोटै छुट्याइदिए पनि पुग्छ। एसियाबाट को खेल्छ भने नि तपाईँको बरु अस्ट्रेलियाको नाम अगाडि आउँदैन, जापान र साउथ कोरियाको नाम सधैँ आउँछ भनेपछि त्यो लेभलको दबदबा भएको देश हो।
आउँछ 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 आउँछ।
आफ्नो फेडरेसनमा त लाइक जापान कोरियाको छैन, विकल्प नै छैन भनेपछि it is high time South Korea to step up. किनकि यो ग्रुप हेर्नुहुन्छ भने त ब्लेसिङ नै हो नि त साउथ कोरियालाई त, केही हदसम्म त ब्लेसिङ नै त हो नि त।
ब्लेसिङ नै हो, मलाई लाग्छ अगाडि गइहाल्छ त।
तर ग्रुप टप गरेर जानुमा धेरै फाइदा छ।
हो
तर फेरि यसपालि 48 टिम छ, थर्ड हुनेलाई पनि फाइदा छ। तपाईँ यदि बेस्ट 12 मध्येको तिनमा तपाईँ टप 8मा पर्नुहुन्छ भने त तपाईँ त्यहाँबाट पनि त फेरि राउन्ड अफ 32 पुग्नुहुन्छ।
हो, त्यहाँ पनि खेल्न पाउनुहुन्छ पाउनुहुन्छ पाउनुहुन्छ।
सो अब साउथ अफ्रिकाको कुरा गरौँ, एक केही छोटो समय छ हामीसँग।
साउथ अफ्रिकाको कुरा गरौँ।
2010मा वर्ल्ड कप होस्ट गरेपछि यो पहिलोपटक हो। तर एउटा जुन यो एफकनको तपाईँको नतिजा भयो, एफकनमा तपाईँको थर्ड फिनिस गरेको थियो साउथ कोरियाले 2023मा, राइट?
थर्ड भएको थियो 2023मा।
होइन, यो अहिले रिसेन्ट जुन एफकन रह्यो 2023को एफकनमा, माफ गर्नु होला, 2023को एफकनमा थर्ड फिनिस गरेको थियो। र अहिले क्वालिफिकेसन पनि हेर्नुहुन्छ भने नाइजेरियाभन्दा अगाडि नै क्वालिफाइड भएको अफ्रिकन टिम बनेको थियो। अब जब कि नाइजेरियालाई हामीले एकदमै रेगुलरली त्यो एउटा रेगुलर वर्ल्ड कपको एउटा टिमको रूपमा, अफ्रिकन टिमको रूपमा हेरेको छौँ। हाइली एक्साइटिङ टिम त्यो छ, ऊर्जा बोकेर आउँछन् अफ्रिकन, त्यो भनौँ त्यो भाइब्स, त्यो एटमोस्फियर नै एकदमै फरक हुन्छ।
त्यही नोस्टाल्जिया बोकेर हिँड्छ भने नि मैले 2010को।
भुभुजेला सायद यसपालि पनि सुन्न सकिन्छ अब मैदानमा, राइट? सो त्यो सबै हेर्दाखेरि अब हामीले धेरै हाइलाइटिङ गर्न सक्ने भनेको अब
बर्नलीमा मलाई लाग्छ हामीले नोटिस गरेको लाइल फस्टर नै, उनी नै हुने एकजना प्रिमियर लिगमा देखिरहेको हामीले।
लाइल फस्टर उनी अहिलेको स्क्वाडबाट मलाई जहाँसम्म लाग्छ प्रिमियर लिगको स्टार भने आफ्नो घरेलु उसको लागि चाहिँ उनी रहेका छन्। सो अब त्यही हो, अब सरप्राइज प्याकेज हुनसक्छ। 2010देखि 16 वर्षको ग्यापमा हामी पहिलोपटक देख्दैछौँ। So finger cross positive नोट्समा सकोस्।
basically Counter attacking football खेल्छ, टिममा राम्रो युनिटी पनि छ। अलिकति तपाईँले साउथ अफ्रिकाको यदि आइडेन्टिफिकेसन हेर्नुहुन्छ भने, त्यो उनीहरूलाई गर्नुहुन्छ भने एथलेटिसिजम पनि राम्रो छ, किनकि अफ्रिकन मुलका अफ्रिकन खेलाडीहरू एकदमै जहिले पनि मेहनती हुन्छन्। त्यसपछि हेर्छौँ भने अब कन्फिडेन्स पनि छ। हो, रिसेन्टली अलिकति त्यति राम्रो गइरहेको छैन उनीहरूको लागि पनि, कहिलेकाहीँ डिफेन्सिभ ल्याप्सेसले गर्दा अलिकति प्रब्लम चाहिँ हुने गर्छ, तर पनि एउटा डार्क हर्स फ्याक्टर चाहिँ बग्छ यो टिमले। थर्ड मलाई लाग्छ डार्क हर्स फ्याक्टर छ।
एउटै भनौँ न, एउटै फ्याक्टर भनेको अर्को तपाईँको जस्तै क्लिनिकल हुनु पर्यो, किनकि साउथ अफ्रिकाले यो कुरा दिमागमा राखेर जान्छ नै कि 90 मिनट्सको गेममा हामीले पाउने भनेको 2देखि 3टा चान्सेस हो। क्लिनिकल हामी त्यहाँ भन्न सक्यो भने एकदम त्यो एउटा चाहिँ भनौँ न मोटिभेसनको रूपमा चाहिँ क्लिनिक्यालिटी, फिनिस गर्न सक्ने क्षमता बोकेर जान सक्छ भने
ओके। बबोना बबोना
सरप्राइजिङ रहन सक्छ जुन रहेको पनि थियो।
सरप्राइज। मैले बुझेँ।
अनि अर्को एउटा नमिठो इतिहास पनि छ यो देशसँग।
नाइ एकदम
2010को वर्ल्ड कप पहिलो एभर होस्ट बन्यो जो चाहिँ ग्रुप स्टेजबाटै बाहिर पुगेको। सायद त्यो अब 2026मा आएर चाहिँ हामी त्यतिखेर चुके पनि अब चाहिँ हामी चुक्दैनौँ। हामी कम्तीमा पनि राउन्ड अफ 30, किन थर्ड पोजिसनले पनि मैले फेरि पनि भनिरहेको छु, तपाईँ ग्रुपमा तेस्रो फिनिस गर्नुहुन्छ भने तपाईँसँग हायर चान्सेस छ कि तपाईँ 32मा राउन्ड अफ 30 कम्तीमा तपाईँ नकआउट खेल चाहिँ जान सक्नेछ।
चुक्दैन भन्ने बेस्ट बनेर जाने चान्स हुन्छ। ओके, अब चेकियाको कुरा गरौँ।
चेक
चेकिया, चेक रिपब्लिक अहिलेसम्म हेर्ने हो भने फर्स्ट वर्ल्ड कप रहेको छ सिन्स 2006। यसचोटि नम्बर्स जुन बढाइयो त्यसपछि हामीले देख्यौँ, तर युरोकपमा त मजा आएको थियो दादा यो टिमलाई कमेन्ट्री गर्न, यो टिमको प्लेयरहरू पनि राम्रो थियो चेक रिपब्लिक होइन। तर अब अहिले त धेरै नै भइसक्यो कि चेकोस्लोभाकिया आउँदाखेरि यो रनरअप भएको थियो ट्वाइस, 1934 र 1962मा। यो टिमको त्यो विरासत चाहिँ त्यस्तो छ चेकोस्लोभाकिया आउँदा चाहिँ।
चेकोस्लोभाकिया
तर अहिले चाहिँ अब अलिकति डिफिकल्ट क्वालिफिकेसन प्रोसेस पनि रह्यो योचोटि आउँदाखेरि। त्यसपछि अब अनएक्सपेक्टेडली जुन फारो आइल्यान्डसँग हारेको थियो त्यो पनि एकदमै अनएक्सपेक्टेड नै थियो। त्यसपछि म्यानेजर पनि त्यही क्याम्पेनमा भनौँ म्यानेजर पनि चेन्ज गरिरह्यो कोचलाई। प्लेअफमा पनि लाग्छ कि धेरै लाग्थ्यो चिप्लिन्छ, तर ड्रामेटिकल्ली आएको थियो फर्केर। यो टिमको हेर्ने पनि की प्लेयर्सहरूमा हेर्छौँ भने थोमस सुसेक तपाईँको नामले त्यहाँ आउनेछन्, प्रिमियर लिग खेलिरहेको भएर हामीले देखेको।
अब चेक रिपब्लिकको झन्डा बोकेर हिँडेका दुई खेलाडी थिए, पिटर चेक जो चेल्सीका अल टाइम लेजेन्डरी गोलकिपर रहेका थिए भने त्यसपछि रहेका थिए थोमस रोसेस्की जो आर्सनलका पनि अर्का लेजेन्डरी खेलाडी नै रहेका थिए। त्यसपछिको नाम यदि अहिलेको सिचुएसन हेर्छौँ भने अब थोमस सुचेक नै रहेका छन्। इन्ट्रेस्टिङ रह्यो चेक रिपब्लिकको यो भनौँ न तपाईँको रिसेन्ट यात्रा। तपाईँको क्वालिफायरमा यति पोर भइसकेको थियो कि टिम चाहिँ एकचोटि चाहिँ खेलाडीहरूले नाराबाजी नै गरेका थिए, एफए घेरेका थिए,
वा है, एफए गरेका थिए हो, केही सम्झिनु भयो?
एफए घेरेका थिए भनेपछि प्रेसर जब एफएले पनि फिल गर्यो, त्यसपछि फेरि धेरै कुरा चेन्जेस भयो अनि इन्ट्रेस्टिङ नै रह्यो। 2006 पछि 20 वर्षको अन्तरालपछि चेक रिपब्लिकलाई यो सेन्टर स्टेजमा देख्दैछौँ। युरोप लिग त, युरो कप त रेगुलर नै
मलाई आश केमा छ दादा, अब पक्कै पनि त्यो एरियातिरको मान्छेहरू टल, फिजिकल होइन, अलिकति सेट पिस थ्रेटमा चाहिँ अलिकति प्रब्लम थियो कि, किनकि साउथ अफ्रिका हेर्नुहुन्छ, साउथ कोरिया हेर्नुहुन्छ, इभन मेक्सिको नै हेर्नुहुन्छ भनेपछि त्यो फिजिकलिटी, हाइट एडभान्टेज त हेर्नु, सेट पिस थ्रेटमा त चेक नै हुनेछ मलाई लाग्छ अब्बल दर्जा।
क्रोएसियन प्लेयर र चेक रिपब्लिकको प्लेयरको त्यो चाहिँ एउटा स्ट्रेन्थ।
त्यो एउटा डाइरेक्ट फुटबल खेल्छन् उनीहरू होइन, क्रसेसमा एकदम।
क्रसेस हो अर्को। सो त्यो भनौँ न तपाईँको टिपिकल फुटबल के, टिपिकल फुटबलमा स्टिक टु the basic, किनकि तपाईँको भने स्टार खेलाडी, मैले थमस रेसिकको कुरा गरेँ नि, कम्पेरिटिभली सिडिएमकै भूमिकामा खेल्थ्यो भनेपछि तपाईँको त्यो स्किलमा अब लुका मोद्रिचले क्रोएसियाबाट अलिकति इम्प्रेस गरे, नभए तपाईँको यो साइडका खेलाडी, यो साइडका कन्ट्रीका तपाईँको त्यो रोल प्ले हेर्नुहुन्छ नि, टिम बेस्ड गेम नै हुन्छ, जुन चाहिँ डाइरेक्ट फुटबल क्रसेसमा जाउँ अथवा भनौँ तपाईँको त्यो एकदम तपाईँको fancy tricky movie underlap overlap run एकदमै कम रहन्छ। यदि हुन्छ भने त डाइरेक्ट थ्रोइनको पनि चान्सेस क्रिएसनमा जाने टिम भएको हुँदाखेरि चाहिँ अब अगेन एउटा समस्या त्यही हो, तपाईँको जुन भेन्यूमा खेलिरहेको छ, मेक्सिकोमा खेलिरहेको छ। अगेन मेक्सिको त्यो तापक्रमको कुरा पनि आएको छ, एटमोस्फियरको कुरा पनि आएको छ। अब चेक रिपब्लिक आफैलाई कतिको त्यो सस्टेनेबिलिटी रहन सक्छ?
युरोपियन टिमहरूलाई सजिलो त हुँदैन त्यतातिर गएर त्यति प्रायः।
ब्राजिलमै हामीले त्यो स्ट्रगल त देखेका थियौँ। 2014को वर्ल्ड कपमा तपाईँको वाटर ब्रेक राख्नु परेको थियो होइन, त्यो एउटा कर्स त थियो।
Struggle, what struggle? European.
होइन, I mean, Germany did something that was never done before। इतिहास त रचेको हो नि त।
जनरली त्यो तपाईँले भनेको एकदम सही हो।
किनकि तपाईँको फर्स्ट टाइम, किनकि त्यसपछि त पछि रसियामा पनि राखेकै हो त्यो तपाईँको वाटर ब्रेक भनेर। तर ब्राजिलकोमा चाहिँ त्यो त्यति गर्मी थियो कि, किनकि त्यो विन्टर र त्यहाँ एउटा तपाईँको साउथ हेमिस्फियर, साउदर्न हेमिस्फियरमा पर्ने भएको भएर, टाइमिङ पनि फरक भएको भएर विन्टर भए तापनि त्यो थियो। सो भनेपछि तपाईँको त्यो फ्याक्टरले पनि कतरमा पनि देखेकै हो नि हामीले, धेरै फ्याक्टर हुन्छ। सो त्यो एउटालाई यदि चेक एन्ड ब्यालेन्समा राख्न सक्छ भने अर्को धमाका प्याकेट हुनसक्छ। यदि मलाई चाहिँ के छ भने मेरो फाइनल प्रेडिक्सन भन्नुहुन्छ भने चेक रिपब्लिकले 4 अङ्क लिएर आउँछ।
ओके।
है, म तपाईँलाई मैले एकदम यो टिपेर पनि राखेको छु कि। सो अघि तपाईँले सोध्नुभयो, त्यही भएर म अब लास्टमा भन्छु। सो हाम्रो ग्रुप ए को प्रेडिक्सन यदि सोध्नुहुन्छ भने मेक्सिको साउथ अफ्रिकामा 1-1 ड्र देखिरहेको छु।
प्रेडिक्सन नै, स्कोर पनि हो। ल, म टिप्छु है त।
ल, Mexico versus south Africa 1-1 draw देखेको छु। चेक रिपब्लिक भर्सेस साउथ कोरियामा चेक रिपब्लिकले साउथ कोरियालाई जित्नेछ।
चेक रिपब्लिकले साउथ कोरियालाई?
एकदम मलाई क्रेजी नभन्नुहोस्।
नै, त्यो
त्यसपछि check Republic versus south Africa 0-0 draw. Mexico versus south अफ्रिकामा मेक्सिकोले जित्नेछ। Mexico versus check Republic again Mexico 1-0। South Africa versus south कोरियामा south Africa win by 2-1 भनेको छौँ। साउथ अफ्रिका
साउथ अफ्रिकाले जिताउँदै हुनुहुन्छ साउथ कोरियाको?
साउथ अफ्रिका कता कता मैले सेकेन्ड पोजिसनमा देखेको छु।
त्यो डार्क हर्स फ्याक्टर जुन अघि मैले भने, त्यो लागु हुन्छ यसमा, तर मलाई लाग्दैन साउथ कोरियालाई।
साउथ कोरियालाई मैले अब no disrespect, see, I want भने नि, मलाई चाहिँ अलिकति यो मैले फरक रूपमा पनि सोचेको छु। एउटै मात्र हो भन्दाखेरि रिसेन्ट ट्रेन्डहरू हेरेर मात्र भनेको। मलाई किन किन नकआउट भनौँ यो वर्ल्ड कप यसमा चाहिँ तपाईँको अहिले चाहिँ साउथ अफ्रिका र चेक रिपब्लिकको जुन यो हुन्छ क्या तपाईँको त्यो एउटा सानो देश जब तपाईँको धेरै समयको अन्तरालपछि आउँछ नि, त्यो यो स्टेजमा चाहिँ अपसेट गराएको देखेको छ। र साउथ कोरियाको जुन लय रहेको छ पछिल्लो समय, मैले भने टिमको कन्फ्लिक्ट जुन रहेको छ, I want to be wrong होइन, तर टु बी अनेस्ट हुन्छ नि, मैले चाहिँ त्यो चाहिँ देखेको छु। त्यही भएर मेक्सिको, साउथ कोरिया, के अरे south Africa, then I am looking check Republic, then
मेरो त क्लियर छ त, मेक्सिको, साउथ कोरिया अनि टप थर्डमा चाहिँ म अझ चेकलाई नै दिन चाहन्छु।
चेक रिपब्लिकमा we can agree, मेक्सिकोमा we can agree, fourth र सेकेन्डको पोजिसनमा।
ल, let's see के हुन्छ हाम्रो प्रेडिक्सन। सायद आज चाहिँ हामी ग्रुप ए को डिस्कसन भयो त। बाई the way, हाम्रो यसरी नै अब हरेक ग्रुपको हामीले गर्नेछौँ र सायद धेरै कुराहरू फ्यानहरूलाई पनि आइडिया भएको हुनुपर्छ, किनकि हेर्नुहोस्, अब नेपाल हो, अभियसली नेपाली फ्यानको रूपमा हामीले तपाईँले अब मेक्सिको कस्तो छ या चेक रिपब्लिक कस्तो छ भनेर त्यो कसैलाई त्यति धेरै इन्ट्रेस्ट नहोला, तर पनि किनकि ग्रुपमा भइसकेपछि के होला त नतिजा, कस्तो खालको टिमहरू अलिकति आइडेन्टिफाई गरेर हामीले अनि को चाहिँ खेलाडीहरू हेर्न लायक हुनेछन् त तपाईँलाई पनि, ताकि वर्ल्ड कपको सबै म्याचहरू तपाईँले हेरेर चाहिँ पछि मनोरञ्जन लिनुहुनेछ भन्ने अपेक्षाको साथमा हामीले सबै ग्रुपको चाहिँ अहिले हामीले ब्रेकडाउन गरिरहेका छौँ यो टिमहरूलाई। कस्तो लाग्यो आजको एपिसोड? तपाईँलाई मन पऱ्यो भने लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला, साथीभाइहरूसँग सजेस्ट पनि गरिदिनु होला। त्यसपछि आफ्नो प्रेडिक्सनहरू पनि लेख्नुहोला। हाम्रो प्रेडिक्सन कतिको अग्री गर्नुहुन्छ, कतिको डिसअग्री गर्नुहुन्छ, त्यो पनि लेख्नुहोला। I think आज हामी जान्छौँ अब।
Yeah, thank you very much। Episode 2 रमाइलो भयो, लामो पनि भयो जस्तो लाग्छ।
ठिक छ, अब लामो त हुन्छ, अब हेर्नु।
अब जति हामी अलिक डिटेलमा जान्छौँ, किन अब त साफ सुरु हुन्छ, केही हदसम्म हामीले रिभ्यू गर्नु पनि पर्ने हुन्छ।
हुन्छ।
लामो लागेछ भने पनि भनिदिनु होला, अलिकति लामो फिल भयो। तर यही नै हो, जब म हेमसँग बस्छु मलाई पनि समय गएको थाहा हुँदैन, किनकि हामी अझ सधैँ लेट नै सुट गर्छौँ।
होइन, हाम्रो बिचमा हाम्रो उज्जवललाई सोधेरै गरेका छौँ हामीले, सो त्यति धेरै लामो नभएको होला I think. दा अब ठिक छ, यही हामी एकचोटि फेरि thank you भनौँ। दामी कर्न हनी बिस्कुटलाई चाहिँ यो आर्क्सले चाहिँ हामीलाई उपलब्ध गराइदिनु भयो। तपाईँहरू पनि एकदमै विशुद्ध, एकदमै स्वास्थ्यको लागि तपाईँले कोदोको, मकैको हेर्नुहोस्, अब अर्ग्यानिक चिज कहाँ पाइन्छ आजकल। सो किनेर खानु होला तपाईँलाई यदि त्यस्तो भोक लागेको छ भने, होइन त? त्यही
होइन, मैले ट्राई गरेको छु। मैले जब एभी 14 ट्रेनिङ सेन्टरमा म पनि जोडिएको थिएँ, अनि आर्क्स ग्रुप
Anjan Bista training, okay.
उहाँहरूको प्रडक्ट मैले त्यतिखेर मैले यति मैले भने टेस्ट यस्तो फरक छ। अनि र सबैभन्दा ठुलो कुरा भनेको चाहिँ जुन अहिलेको हेल्थ कन्सियसको कुराहरू छ, हामीले इमेजिन गर्न सकेको थिएनौँ कि कर्न एन्ड हनीको पनि बिस्केट हुन्छ र हाम्रै नेपाली प्रडक्ट पनि हुन्छ भनेर। मैले चाहिँ ट्राई गरेको छु, त्यही भएर पनि I really wanted Arks to join us and thank you very
म पनि गर्छु है। And thank you very much हाम्रो भिन्टेज भाइब्स जर्सीलाई पनि त। तपाईँलाई भन्दा त मलाई नै राम्रो देखाएको छ, मलाई थाहा छ होइन, मैले चाहिँ त्यही भएर अगाडि thank you initiation लिइहालेँ। तपाईँको के छ?
म चाहिँ अब यस्तो छ, अब मैले ब्राजिलको लाउनुमा त्यो कुनै पनि सिम्बोलिक चाहिँ भएको होइन। I know के सोच्नु भइरहेछ, उता जर्मनी यता ब्राजिल देख्ने बित्तिकै त्यो धेरै नकारात्मक सोच पनि राख्नु हुँदैन जस्तो लाग्छ मलाई, तर at the end of the day सुस्मितालाई, सुस्मिता ठकुरी, रियली थ्याङ्कफुल।
होइन, ठिक
हजुरको जुन इन्स्टेन्ट अप्रोच पनि भयो, मैले अप्रोच गऱ्यौँ, how can we build up together भन्दाखेरि, and we are very much satisfied है, कस्तो राम्रो क्वालिटी।
हामी चाहिँ छौँ, तपाईँहरू पनि हुन चाहनुहुन्छ भने तपाईँहरू प्लिज आफूलाई अर्डर गरिहाल्नुहोस् होइन, किनकि यत्रो हेर्नुहोस् अब कति राम्रो छ जर्सी होइन। सो बस त, thank you very much र हाम्रो उज्जवललाई अनि हाम्रो मनिषलाई specially big shout out to them. फेरि हामी नेक्स्ट एपिसोडमा त भेट्ने नै छौँ होइन। सो त्यतिन्जेलसम्मको लागि पनि हामीलाई बिदा दिनुहोस्। हेर्दै गर्नु होला हेमराज हमाल युट्युब च्यानल, बाँकी कन्टेन्टहरूको लागि पनि खाब आउँदैछ, सबै आउँदैछ।